पोखरा महानगरपालिकाको अधिकृत बालेनको बारेमा गीत गाउँदै हिँडेको छ। कारबाही के को भन्दाखेरि तपाईँले बालेनको गीत गाउनु।
हजुर, मलाई त रिनिनिनिन्न घुमायो त पत्र आउने बित्तिकै र ठाउँ देख्ने बित्तिकै। काठमाडौँको बालेन साहब त अन्तर्राष्ट्रिय स्तरमा चर्चित मान्छे हुनुहुन्छ, अनि मैले राम्रोलाई राम्रो भन्न नपाउने, मेरो अधिकार हुँदैन राम्रो मान्छेलाई राम्रो भन्न? अपिल सरले राम्रो गर्नु भने राम्रो भनेर वा भन्न पाइँदैन?
पोखरा महानगरपालिकाका मेयरको आदेशमा बालेनको गीत गाएको कारणले गर्दा चन्द्रावती वाग्लेलाई कारबाही गरियो।
यो सरुवा बढुवा भन्ने आफ्ना कानुन अनुसारका विधि हुन्छन्।
मेयरकै ठाडो निर्देशनमा त्यो बालेनको गीत सार्वजनिक भएपछि टिन्न भएर सहन नसकेर तपाईँलाई दुर्गममा सरुवा गरियो भन्ने कुरामा तपाईँ प्रष्ट हुनुहुन्छ?
प्रष्ट छु। उहाँले कसरी प्रष्ट छु भने मलाई गीत लेखे बापत 23 पुर्यायो, फेरि तपाईँलाई मैले यो सूचना दिए बापत मैले जागिरबाट हात धुन पर्ने परिस्थिति चाहिँ नपरोस्।
बालेन शाहको गीत सरले हेर्नुभयो, सुन्नुभयो?
सुनेको छु।
कस्तो लाग्यो सरलाई?
उहाँले अब
तपाईँले जस्तै यहाँ जसलाई जसलाई खटाइएको छ म त्यहाँ जान्न, त्यहाँ जान्न, त्यहाँ जान्न भनेर भन्ने हो भने महानगरपालिका कसरी चल्छ?
मैले जान्छु भनेछु, अनि के म सौताको छोरी हो? महानगरपालिकाको सौताको छोरी हो म? बेला बेलामा म माथि नै अन्याय गर्नुपर्ने?
ए, उसलाई चाहिँ उहाँ पठाउने है, उसलाई उहाँ यसलाई भन्ने ठाडो आदेश छ अरे के?
होइन होइन,
भयो भने तपाईँले भन्न त कहाँ मिल्यो त, फेरि भन्नु नि तपाईँले त।
मैले भनिसकेँ नि।
म चाहिँ बरु जागिर छोड्न तयार, बालेनको गीत हटाउन तयार छैन। म गरिदिन्छु बरु, तर गीत हटाउँदिनँ।
पोखरा महानगरपालिकाको कर्मचारी हुनुहुन्छ, तपाईँलाई चाहिँ आफ्नै मेयर धनराज आचार्यको बारेमा त्यस्तै गीत गाउन मन लागेन? धनराज आचार्यको बारेमा गीत लेख्नुपर्ने जस्तो कुनै काम देख्नु भएन? एउटा माखो हिँड्न पाएको छैन, पुल भाँचियो कि बेइज्जत त यहाँ पो भयो त, अन्तर्राष्ट्रिय बेइज्जत भयो कि एउटा।
ठिक छ अपिल सर, यो एउटा चोट सबैलाई छ। अब यो
तलदेखि माथिसम्मको बिचौलियाको सेटिङमा बनेको पुल हो, यो बिगाउनु छैन, यो देशमा इन्जिनियरै छैनन्।
अन्तर्राष्ट्रिय बेइज्जत पनि भएको छ।
एउटा साइकल पनि नचल्दै पुल क्र्याक गराउने को हो? के कारणले पुल भाँचियो र त्यो पुल भाँच्नेलाई कारवाही भएको खोइ?
अब यसमा छानबिन भएर प्रतिवेदनमा
अनि छानबिन के भयो त भन्नु भन्दाखेरि अनि त्यही टालटोल सकियो।
तर ठेकदारले मानिदिनु भएन उहाँ। अब
यसरी कच्चा तरिकाले हुनु, एउटा टेको खोल्दाखेरि पुल भत्किनु र आज
पोखराबाट अन्तर्राष्ट्रिय बेइज्जत भएको छ क्या सर?
यसमा पक्कै पनि तपाईँको कुरासँग म सहमत छु। वास्तवमा यो
के कारणले पुल क्र्याक भयो?
स्पष्ट त्यस्तो ठ्याक्कै जवाफ छैन, होइन?
ठ्याक्कै जवाफ त चाहियो।
ठ्याक्कै जवाफ भनेको
यहाँको समय बर्बाद गर्यो, जसले यहाँको पैसा बर्बाद गर्यो ऊ भ्रष्टाचारी हो, उसलाई कानुनी हिसाबले दण्डनीय गर्न जरुरी छ। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। पुल बन्यो, पुल बनेर सम्पन्न भयो, तर बनेको पुलबाट एउटा गाडी वारीबाट पारी जान नपाउँदै पुल भाँचिएर राष्ट्रिय स्तरको होइन अन्तर्राष्ट्रिय स्तरको बेइज्जत भएको विषयको फलोअप रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको पहिलो विषय पोखरा महानगरपालिकासँग सम्बन्धित छ। कर्मचारीहरूको सरुवा बढुवालाई नियमित प्रक्रिया मानिन्छ। महानगरपालिकाभित्रका कर्मचारीहरूको सरुवा र खटनपटनको अधिकार महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्थात् हाकिममा निहित छ। हाकिमले खटाएको ठाउँमा खट्नु, हाकिमले गराएको काम गर्नु कर्मचारीहरूको दायित्व हो, कर्मचारीहरूको जिम्मेवारी हो, कर्मचारीहरूको ड्युटी हो। हाकिमले कर्मचारीहरूको खटनपटन र सरुवा गर्दाखेरि प्रचलित कार्यविधि र मापदण्डमा टेकेर गर्नुपर्छ। यसो त महानगरपालिकाका कर्मचारीहरूको सरुवा र खटनपटनमा पूर्वाग्रह राखिने, राजनीतिक आस्थाको हिसाबले दायाँ र बायाँ गरिने, काखा र पाखा गरिने र कसैको इन्ट्रेस्टमा कर्मचारीहरूको सरुवा र खटनपटन गरिने भन्ने विषयमा महानगरपालिकाकै कर्मचारीहरूले बेला बखतमा आवाज उठाउने मात्रै होइन, अदालत जानेसम्म गरेका छन् महानगरपालिकालाई विपक्षी बनाएर। यस्तोमा एउटा सूचना हामीलाई प्राप्त हुन्छ। पोखरा महानगरपालिकामा कार्यरत एकजना महिला कर्मचारीको अस्वाभाविक रूपमा पूर्वाग्रह राखेर सरुवा गरियो। कर्मचारीको नाम चन्द्रावती वाग्ले। के कारणले पूर्वाग्रह राखियो त? चन्द्रावती वाग्लेसँग कसैले पूर्वाग्रह राख्नुपर्ने कारण के थियो भनेर हामी खोज्दै गयौँ। सूचनाले हामीलाई के भन्छ भने, प्राप्त स्रोतले हामीलाई के भन्छ भने, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यकै ठाडो निर्देशनमा चन्द्रावती वाग्लेलाई अस्वाभाविक र बेमौसमी सरुवा गरियो, स्रोतको दाबी छ। अनि महानगरपालिकाका मेयरलाई कर्मचारीको सरुवामा समेत इन्ट्रेस्ट देखाउनु पर्ने के कारण हो? स्रोतको दाबी छ चन्द्रावती वाग्ले जो महानगरपालिकाको पोखरा महानगरपालिकाको कर्मचारी हुन्, उनले 4 हप्ता अगाडि एउटा तीजको गीत सार्वजनिक गरेकी थिइन्, तीजको गीत गाएकी थिइन्, जुन गीत उनले आफैले लेखेकी थिइन्। त्यो गीत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विषयमा थियो। बालेन शाहका काम क्रियाकलापहरूको प्रशंसा गर्दै पोखरा महानगरपालिकाकी कर्मचारी चन्द्रावती वाग्लेले गीत सार्वजनिक गरिन्, तीजको गीत सार्वजनिक गरिन्।
बालेन आए काठमाडौँको रूप फेरियो।
महानगरपालिकाकी कर्मचारी चन्द्रावती वाग्ले गायिका पनि हुन्। बेला बखतमा खास गरी तीजमा उनले तीजका गीतहरू सार्वजनिक गर्ने गरेकी छिन्। यसपटक उनले काठमाडौँका मेयर बालेन्द्र शाहको कामको प्रशंसा गर्दै गीत सार्वजनिक गरेछन्।
हिम्मतवाला बालेनको नाम इतिहासमा लेखियो, गरे जेदी हुँदो रहेछ भन्ने देखियो।
पोखरा महानगरपालिकामा कार्यरत कर्मचारी चन्द्रावती वाग्ले काठमाडौँका मेयर बालेन शाहको विषयमा बालेन शाहको प्रशंसा गर्दै गीत सार्वजनिक गरेपछि त्यसले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको टाउको दुख्यो र ठाडो आदेशमा उनलाई अस्वाभाविक सरुवा गरियो, कारवाही स्वरूप सरुवा गरियो भन्ने दाबी स्रोतले गर्छ। यो पूर्वाग्रह राखेर गरिएको सरुवा हो, यो सरुवा होइन, यो बालेन शाहको प्रशंसा गरेको कारणले र बालेन शाहको विषयमा गीत निकालेको कारणले गर्दा उनलाई गरिएको कारवाही हो भन्ने स्रोतको दाबी छ। चन्द्रावती वाग्ले जो सामाजिक विकास महाशाखामा अहिले कार्यरत छन्, उनी आएको त्यहाँ 3 महिना भयो। अब यो अहिले सरुवा गरिएको, कारवाही स्वरूप सरुवा गरिएको, बालेन शाहको गीत निकालेर कारवाही स्वरूप सरुवा गरिएको भन्ने जुन दाबी छ, त्यो सरुवा भएको ठाउँ भनेको वडा नम्बर 23। तुलनात्मक हिसाबले वडा नम्बर 23 सिटी एरियाबाट टाढा पर्छ र तुलनात्मक हिसाबले महानगरपालिकाका वडाहरूमध्ये यो दुर्गम वडामा पर्दछ। कारवाही स्वरूप उनलाई वहाँ पठाइयो भन्ने दाबी स्रोतको छ। कारण यही गीत।
सयौं बालेन जन्माउनु छ देश सिंगारमा।
कर्मचारीले गल्ती गरे, कर्मचारीले त्रुटि गरे, कर्मचारीको नियत ठिक छैन त्यहाँ राख्दाखेरि भने हाकिमले जुनसुकै समयमा पनि कर्मचारीहरूको सरुवा गर्न सक्छन् र जिम्मेवारी हेरफेर गर्न सक्ने अधिकार हाकिमसँग रहन्छ। तर यहाँनिर कर्मचारीको सरुवा, यी चन्द्रावती वाग्लेको सरुवा पूर्वाग्रह राखेर गरियो, त्यो पनि मेयरले पूर्वाग्रह राखे र कारण के राखे भनेर भन्दाखेरि तीजको गीत निकालेकै कारणले गर्दाखेरि मेयरको ठाडो आदेशमा पूर्वाग्रह राखेर डाँडा कटाउने गरेर कारवाही स्वरूप सरुवा गरियो भन्ने विषयमा अपुष्ट जानकारी प्राप्त भइसके पछाडि त्यसो भएको हो कि होइन त सबैभन्दा पहिला अरूसँग बुझ्नुभन्दा पहिला सबैभन्दा पहिला यिनै कर्मचारीसँग सोधौँ के मेयरको ठाडो आदेशमा बालेन शाहको बारेमा तीजको गीत सार्वजनिक गरेकै कारणले गर्दा पूर्वाग्रह राखेर कर्मचारीलाई कारवाही गरियो? सम्बन्धित कर्मचारीलाई सोधौँ। पोखरा महानगरपालिकाको सामाजिक विकास महाशाखा हो यो। जो कर्मचारीको विषयमा हामीले यहाँ प्रश्न गर्न आइरहेका छौँ, चन्द्रावती वाग्ले, उहाँ यो महाशाखाको सूचना अधिकारी समेत हुनुहुन्छ। म्याम नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
तपाईँ यो महाशाखामा अहिले कार्यरत हुनुहुँदछ, तर तपाईँको सरुवा वडा नम्बर 23मा भएको जानकारी हामीलाई प्राप्त भयो। तपाईँ त यहीँ भेटिनु भयो, किन नजानु भएको सरुवा भएको ठाउँमा?
सरुवा भएको ठाउँमा जानुपर्ने हो, कर्मचारी खटाइसकेपछि सरुवाको भएको ठाउँमा म जान्न भन्न पाइँदैन। र म अहिले जान नसकेको कारण एउटा त अलिकति टाढा पनि भयो। हुन त मैले जस्तै टाढा भनेर सबै जानु भएन भने त्यो वडामा पनि कसरी चल्छ त्यो पनि सोच्नुपर्छ। र तर मलाई चाहिँ अलिकति विभेदपूर्ण तरिकाले पठाइएको हो कि जस्तो मलाई चाहिँ फिलिङ लाग्यो। अनि मैले यसो बुझ्दाखेरि के पाएँ भने साथीहरूसँग सातौँ तहको कर्मचारी राख्ने अरे अहिले सबै वडामा, सातौँ तहको नपुगेको भएर तपाईँलाई वहाँ पठाइएको भन्ने कुराहरू जानकारी आयो। राजस्व धेरै उठ्ने सहरी वडाहरू छन् नि, यो वडाहरूमा चाहिँ छैटौँ तहको नै देखेँ। अनि 23 नम्बरमा त यहाँको यो चिप्लेढुङ्गा महेन्द्र पुलको
यो कुरा बुझ्नलाई सजिलो बनाइदिउँला। 23 नम्बर भनेको उता पामेभन्दा उतापट्टि पर्छ, चापाकोट होइन, चापाकोटमा पर्छ। त्यो चाहिँ तुलनात्मक हिसाबले त्यसलाई दुर्गम भनिन्छ। तुलनात्मक हिसाबले अब हुन त यो महानगरपालिका हो, तर तुलनात्मक हिसाबले अन्य वडाको तुलनामा त्यो वडालाई दुर्गम मानिन्छ। अहिले उहाँले भनिरहनु भएको चाहिँ सातौँ तहको कर्मचारी वडामा पठाउने भन्ने कुरा भएको छ भन्ने कुरा जुन गरिरहनु भएको छ, तर सुगममा ठुला राजस्व सङ्कलन हुने धेरै सेवाग्राहीको चाप हुने कार्यालयमा पनि छैटौँ तहका कर्मचारीले काम गरिरहेका छन्। मलाई त्यहाँ किन विभेदपूर्ण हिसाबले मलाई सरुवा गरियो भन्न खोज्नु भएको होइन?
एकदमै एकदमै त्यही हो।
तपाईँ यो सामाजिक विकास महाशाखामा आएको कति भयो?
3 महिना भयो भर्खर।
3 महिना भयो। 3 महिनाभन्दा अगाडि तपाईँ 3 नम्बरमा हुनुहुन्थ्यो
3 नम्बरमा म 4.75 वर्ष।
4.75 वर्ष तपाईँ 3 नम्बरको वडा कार्यालयमा बस्नुभयो, यहाँ आएको 3 महिना मात्रै भयो। महानगरपालिकाको एउटा कार्यविधिले के भन्छ भने सामान्यतया 1 वर्षमा कर्मचारीको पदस्थापन, सरुवा लगायतका कामहरू 1 वर्षमा सरुवा गरिन्छ भन्ने खालको कार्यविधि छ। एउटा अहिले मैले भर्खरै हेरेर आएँ, 80 को एउटा नयाँ मापदण्ड रहेछ र कारवाही गरिएको अवस्थामा जुनसुकै बेलामा पनि सरुवा गर्न सकिन्छ भन्ने छ। भनेको त्यो मापदण्ड अनुसार तपाईँलाई कारवाही भएको बुझिनुपर्छ, तपाईँलाई कारवाही भएको हुनुपर्छ। तपाईँले के काम गर्नुभयो, तपाईँले कारवाही गर्नुपर्ने काम गर्नुभएछ, के काम गर्नुभयो तपाईँले, जसको कारणले तपाईँलाई महानगरपालिकाले 3 महिनामा सरुवा गर्यो?
मलाई चाहिँ अहिले म बालेनको गीत गाएको भन्ने चाहिँ मलाई धेरैजना साथीहरूले सुनाउनु भयो, महानगरपालिकाका जिम्मेवार कर्मचारीहरूले पनि सुनाउनु भयो।
हिम्मतवाला बालेनको नाम इतिहासमा लेखियो, गरे जेनी हुँदो रहेछ भन्ने देखियो।
र म एउटा गीत
तपाईँले बालेनको गीत गाएको सत्य हो, तपाईँ गायिका पनि हो।
सत्य हो, म गायिका पनि हो सर। मैले आज मात्रै होइन, विगत वर्षदेखि त मैले 17, 18, 19वटा मैले एल्बमहरू निकालेको छु, किताब सधैँ निकाल्छु मैले त्यसको।
तिजको समयमा तपाईँले सधैँ गीत निकाल्नु, अहिले बालेनको बारेमा गीत निकाल्नुभयो, त्यसपछि तपाईँको सरुवा भयो।
हजुर, अहिले बालेनको बारेमा निकालेँ, त्यसपछि सरुवा भयो भन्ने हल्ला छ, तर हाकिम साहबले भन्नुभएको छैन, मलाई अरू जिम्मेवार साथीहरूले चाहिँ भन्नुभएको छ त्यही।
तपाईँलाई चाहिँ के लागेको छ? जिम्मेवार साथीहरूले भन्नुभएको छ बालेनको गीत गाएको कारणले तपाईँको सरुवा भयो, कारवाही स्वरूप सरुवा गरियो। यो सरुवा होइन, कारवाही हो। कारवाही के को भन्दाखेरि तपाईँले बालेनको गीत गाउनुभयो,
हजुर, मैले त्यही बुझेछु, नत्र अरू मेरो अपराध के छ? मैले गल्ती गरेको छु, मैले केही गल्ती गरेको छु भने त्यो भन्नु पर्यो, तपाईँले यो कारणले गरेर गल्ती गर्नुभयो भन्नु पर्यो। र मैले फेरि बालेनलाई एकदमै बालेन स्मार्ट, बालेनको पर्सनालिटी, बालेन राम्रो, बालेन धेरै सम्पत्ति भएको मान्छे भनेर गाएको पनि होइन। मैले बालेनको चाहिँ उसले गरेका जोसुकैले गरेका पनि राम्रा कामको त राम्रो भन्न पाउनुपर्छ नि त। हामीले एउटा स्वतन्त्रता पनि त हो नि यो गणतन्त्र भन्ने, अनि हामीले राम्रो कामलाई राम्रो भन्न नपाउने त्यस्तो कुरा पनि हुँदैन। मैले रेणु दाहालको पनि गीत लेखेको छु, मेरो माइती भरतपुर हो, रेणु दाहालले पनि राम्रो कामहरू गर्नुभएको छ, उहाँको बारेमा नि गीत लेखेको छु। मैले धनगढीको मेयर साहबको पनि धेरै उपमेयर मेयर साहबसँग नि एकखेर एउटा यो अवलोकन कार्यक्रममा भेट्ने मौका मिल्यो, उहाँहरूको बारेमा पनि गीत लेखेको छु। तर सबै गीत गाएर सम्भव नहुने, खर्चले पनि नपुग्दो रहेछ। काठमाडौँको मेयरको बारेमा धेरै चर्चा यो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँ चर्चामा हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ, हामीले देखेका पनि छौँ। र म एउटा काठमाडौँको पनि करदाता
त्यो गीतको शब्द पनि तपाईँले आफैले लेख्नुभयो, त्यसको लय, शब्द र आवाज।
एकदम आफैले लेखेको, मैले आवाज सबै मेरो हो। अब यसमा
त्यो गीत 4 हप्ता भएको रहेछ रिलिज भएको, मैले हेरेर आएँ, 4 हप्ता भएको छ। तपाईँको सरुवा भएको पत्र आएको कति समय भयो?
मेरो सरुवा भएको डेटै हेर्नुपर्छ सर, 18 गते हो कि जस्तो लाग्छ मलाई त। रिनिनिन्न घुमायो त्यो पत्र आउने बित्तिकै र ठाउँ देख्ने बित्तिकै, अनि यति समय गर्दा मलाई एकदम हेरेको पनि छैन, खिचेर चाहिँ राखेको छु मोबाइलमा। त्यो पत्र चाहिँ यहाँ हाम्रो सामाजिक विकास महाशाखाको
यस बालेनको गीत तपाईँले सार्वजनिक गरेपछि तपाईँको सरुवा भयो।
एकदमै
त्यो मापदण्डमा बुझिए अनुसार चाहिँ कारवाही भएको बेलामा जुनसुकै समयमा पनि सरुवा गर्न सकिन्छ भनेर भनिएको छ। तपाईँ यहाँ आउनु भएको 3 महिना मात्रै भयो, त्यो मापदण्डले तपाईँ यहाँ 1 वर्ष बस्नुपर्छ भन्छ। सामान्यतया बालेनको गीत सार्वजनिक भएपछि सरुवा गरियो। तपाईँ पोखरा महानगरपालिकाको कर्मचारी हुनुहुन्छ, प्रसङ्ग
मैले पोखरा महानगरपालिकाको पनि लेखेको छ सर। पोखरा हाम्रो संस्कृति सहर हो, पर्यटकीय सहर हो भनेर लेखेको छु, तर सबै गीत गाउन सकिँदैनन्। जुन आफूलाई उत्कृष्ट लाग्यो, जुनलाई अलि पहिलो प्राथमिकता राखियो त्यो गीत गाउन पर्छ भनेर मैले त्यो गीत गाएँ। देशभक्तिको गीत गाएको छु, गीतकै बारेमा गर्ने भने मैले देशभक्तिको गीत गाएको छु, त्यसमा मलाई पुरस्कृत गर्नुपर्ने। अनि मैले कृषि प्रधान हाम्रो देशमा जग्गा जमिन बाँझै छन्, हामीले गाउँ छोडेर हिँड्नाले यस्तो भयो भन्ने कुरा गत विगत वर्षमा गाएको छु। गीतहरू तपाईँले पनि हेर्नु भएको ती गीतमा उल्लेख
तपाईँले कैयौँ गीत गाउनु भएको छ, तर प्रसङ्ग चलिहाल्यो, एउटा गीत एउटा कुरा सोधिहालौँ म्याडमलाई है। तपाईँले पोखरा महानगरपालिकाको कर्मचारी हुनुहुन्छ, तपाईँले बालेनको गुणगान गरेर, गुणगानभन्दा प्रशंसा गरेर तपाईँले गीत गाउनु भएको छ, शब्दहरू त्यस्तै छन्। तपाईँलाई चाहिँ आफ्नै मेयर धनराज आचार्यको बारेमा त्यस्तै गीत गाउन मन लागेन?
मलाई मन नलागेको होइन सर, मैले गाउनलाई ठक्क यो गीत गाइहालौँ भने जस्तो पाइनँ, मैले भनिहालेँ नि गीत चाहिँ लेखेको छु। अब ती राम्रा हामीले धेरै
कि धनराज आचार्यको बारेमा गीत लेख्नुपर्ने जस्तो कुनै काम देख्नु भएन?
अब एकदमै लेखिहालेर अहिले भर्खर गाइहाल्न पनि हिट हुने खालको नि देखिएन। गायकलाई के हुन्छ भने आफ्नो गीत चर्चामा होस् भन्ने हुन्छ क्या। मैले गाएको गीत धेरैले मन पराउने हेरुन्, मलाई चाहिँ सकारात्मक कमेन्ट आओस् भन्ने हुन्छ जोसुकैको पनि के। मलाई यो के लेखेको
पोखराका मेयर धनराज आचार्यको बारेमा गीत गाउँदाखेरि सकारात्मक कमेन्ट आउने सम्भावना छैन,
मैले अब त्यसो त मेयर साहबलाई मैले आफू यही अड्डामा जागिर खाएर मैले मेयर साहबको कम्प्लेन
भन्न मिलेन।
सयौँ बालेन जन्माउनु छ देश सिंगारमा।
त्यो चाहिँ मेयर साहबलाई मैले सम्मानै गर्छु। मैले हिजो नि सम्मान गर्थेँ, आज नि सम्मान गर्थेँ। के हिसाबले गर्नुभयो, कसले गर्यो, अब त्यो चाहिँ खास त
भनेपछि छोटोमा यसरी बुझ्नु पऱ्यो म्याम, तपाईँले बालेनको बारेमा गीत सार्वजनिक गर्नुभयो, पोखरा महानगरपालिकाको अधिकृत बालेनको बारेमा गीत गाउँदै हिँडेको छ, गीत लेख्दै हिँडेको छ, तिजमा गीत निकालेको छ भनेपछि यहाँका मान्छेहरूलाई टिन्न भयो।
ए गाउने त बालेनको बारेमा गीत, ल अब 23 नम्बर दुर्गम भन्ने भयो।
मलाई के लाग्यो भने मैले उहाँको अरू व्यक्तिगत प्रशंसा गरेको होइन, म बालेनको पार्टीको मान्छे पनि होइन कि, तर बालेनको पार्टीको मान्छे पनि होइन, मैले बालेनको व्यक्तिगत चर्चा गरेको नि होइन।
अब त पार्टी नै छैन।
उहाँले गरेका राम्रा काम काठमाडौँलाई कम्तीमा नि न्याय गरिदिनु भयो भनेर म त्यहाँको पनि एउटा सानो करदाता हुँ। त्यो हिसाबले पनि मैले मेरो मेयरले राम्रो गर्यो भने, मैले मेरो गृह जिल्ला ब्यास हो, ब्यासमा वैकुण्ठ न्यौपानेले राम्रो गर्नु भने मैले वैकुण्ठ न्यौपानेको नि गीत गाउँछु होइन। मेरो चाहिँ माइती चाहिँ भरतपुर हो, भरतपुरमा रेणु दाहालले राम्रो कामहरू गर्नुभएको।
त्यो त हो, तपाईँ यहीँ पोखरामा हुनुहुन्छ, पोखराको महानगरमा तपाईँ जागिर खानुहुन्छ, तपाईँ ब्यास पनि भन्न पाउनुहुन्छ, भ्याउनुहुन्छ, उता चितवन भरतपुर पनि भन्न भ्याउनुहुन्छ, धनगढी पनि पुग्न भ्याउनुहुन्छ, गीत लेख्न भ्याउनुहुन्छ। यो हाम्रो काठमाडौँमा त तपाईँले सार्वजनिक गर्नुभयो बालेनको बारेमा गीत लेखेर, तर हाम्रा मेयरलाई चाहिँ तपाईँले गीत बनाउनु पर्ने योग्य देख्नु भएछ भनेर बुझ्नु पऱ्यो हामीले।
गीत बनाउनु भन्दा नि अब त्यो गाउनेलाई चाहिँ कुनमा चाहिँ बढी टच हुन्छ, कुनले मन छुन्छ त्यसमा गाउने हो। मलाई चाहिँ मेयरको काम, बालेनको कामले नै मन छोयो। त्यस
भनेपछि अब तपाईँलाई पोखराका मेयर धनराज आचार्यको ठाडो निर्देशनमा सरुवा गरिएको हो,
सुन्नमा त्यस्तै आयो, तर मेयर साहबले चाहिँ मैले होइन भन्नुभएको छ। मेयर साहबसित मैले मेरो सुन्नमा त्यही आएको छ।
तपाईँले सुन्नमा त्यही आएको छ, जिम्मेवार मान्छेहरूले भनेका छन्,
मान्छेले भन्दा नि मेरो साथी मसँगै सरुवा हुनुभएको एकजना
मैले नाम भन्नु पर्दैन।
वडा सचिवले प्रशासन महाशाखाको एकजना चाहिँ पहिला सचिव नै हुनुहुन्थ्यो उहाँ, अहिले प्रशासन महाशाखामा हुनुहुन्छ, सातौँ तहमा हुनुहुन्छ उहाँ पनि। उहाँले फोन गर्नुभयो। फोन गर्दाखेरि कसरी सरुवा भन्दा सरुवा गर्ने ठाउँमा प्रमुख प्रशासकीय अधिकृत अनि उहाँ जो व्यक्ति भन्नुभयो उहाँ, अनि प्रशासन महाशाखाको महाशाखा प्रमुख हाकिम साहब र मेयर साहब हुनुहुन्थ्यो अरे है। रेका कुरा भन्दैछु मैले। अब यो त्यहाँ भन्दाखेरि उहाँहरूले चाहिँ सरुवाको लिस्ट बन्यो अरे। लिस्ट बन्दाखेरि अब यो प्रतिपक्ष दलको नेतालाई सोध्नु भयो अरे हाम्रो वडा अध्यक्ष, उहाँले मेरो वडाकालाई नचलाइदिनु अनि अरू दुईजनाको नाम लिएर उहाँलाई चाहिँ पढ्नुपर्छ के छ, उहाँलाई पाएक पर्ने ठाउँमा पारिदिनु, अरू जेसुकै गर्नु भन्नुभयो अरे। सत्तापक्षको संसदीय दलको नेताले मेरो वडाको सचिव नचलाइदिनुहोस् र फलाना फलानालाई पनि यहाँ नराख्नु भन्नुभयो अरे। त फलाना फलाना भन्नुको कसलाई हो त्यो पनि थाहा भएन मलाई। अनि त्यसपछि प्रवक्तालाई सोध्नुभयो अरे, प्रवक्ताले चाहिँ मेरो वडाको नचलाइदिनु, अरू के के गर्नुपर्छ गर्नु भन्नुभयो अरे। रेकै कुरा भन्दैछु है, मैले सुनेका कुराहरू भन्दैछु। अनि त्यसपछि चाहिँ मैले त्यति भइसकेपछि मलाई असाध्यै चिठी देख्ने बित्तिकै चित्त दुख्यो। मेयर साहबलाई चाहिँ मैले सोधेँ, सोद्धाखेरि उहाँले म महिला कर्मचारी हुँ, म पुरानो कर्मचारी, सम्भवतः म पोखरा महानगरपालिकाको पहिलो थायी अधिकृत कर्मचारी म मात्रै, म दावाका साथ अहिले पनि भन्छु तपाईँसित। र मलाई अन्यायपूर्वक 25 किलोमिटर टाढा गाडीमा गएपछि पनि गाडी चढ्नलाई म मेरो घर भनेको पोखरा महानगरपालिकाबाट 2 मिनटमा मेरो घरमा आइन्छ। म छिमेकी, महानगरपालिकाको छिमेकी हुँ। म द्वन्द्वकालदेखि त हरेक कुराहरूमा त्यहाँ नगरपालिकाको सुरक्षा समेत मैले गर्छु, बिहान बेलुका समेत। त्यो हिसाबले म पहिला चाहिँ यहाँबाट नगरपालिकाबाट हल्लनचोकसम्म जानु पऱ्यो एउटा बस फेरेर, अनि त्यहाँबाट अर्को बसमा चाहिँ उता पामे हुँदै जानु पर्यो। र वडा कार्यालयबाट एउटा बस जान्छ अरे, एउटा जाँदैन अरे। अब त कुन रुटको पर्ला म जाँदाखेरि त्यहाँबाट 10 मिनट चाहिँ हिँडेर जानुपर्छ अरे, मैले बुझेको क्या, तैपनि म सकेँ भने जान्छु भनेर मैले इन्फर्मेसन पनि लिएँ। लिएपछि अनि त्यो चाहिँ सम्भव रहन्छ 25 किलोमिटर मलाई जान, बिहान जान आउन दैनिक त्यो सम्भव रहन्छ भन्ने लाग्यो। अर्को कुरो सम्भव छैन भनेर पनि सुख हुँदैन जागिर खाइसकेपछि, म त्यो पनि मान्यता राख्दिनँ। म उहीँ बसेर पनि डेरा गरेर पनि जागिर खानुपर्छ नि त, हामीले जागिर त जहाँ गएर पनि खाने भन्ने हिसाबले जागिर खाइएको हो। र मलाई अन्याय किन भयो भने मभन्दा जुनियर साथीहरू होइन, मभन्दा अब अलि पछि आउनुभएको साथीहरूलाई चाहिँ त्यो चाहिँ खालको व्यवहार र मलाई त्यो खालको व्यवहार गर्नुमा कि मैले अरू कुनै त्रुटि गर्नु पर्यो, कि मलाई खटाएका काममा जिम्मेवारीपूर्वक मैले नगरेको हुन पर्यो। मलाई नि त एउटा चित्त बुझ्दो जवाफ त चाहियो नि त। अनि मैले त्यो चिठी आइसकेपछि नि मैले त्यो गीत फेरि घर गएर नि पढेँ, हेरेँ, सुनेँ। मैले कतै पोखराको मेयरको धनराजको ध पनि मैले लेखेको छैन, हाकिमको पनि केही कुरा लेखेको छैन, पोखरा बिग्रियो पोखरा भन्दा काठमाडौँ भनेर मैले लेखेको पनि छैन। मैले त काठमाडौँलाई राम्रो, ऊ त काठमाडौँको बालेन साहब त अन्तर्राष्ट्रिय स्तरमा चर्चित मान्छे हुनुहुन्छ, अनि मैले राम्रोलाई राम्रो भन्न नपाउने, मेरो अधिकार हुँदैन राम्रो मान्छेलाई राम्रो भन्न? अपिल सरले राम्रो गर्नु भने राम्रो भनेर वा भन्न पाइँदैन, उहाँले राम्रो गर्नु भने उहाँलाई भन्न पाइँदैन। अर्को एउटा कर्मचारीले हाम्रो हाकिम साहब राम्रो हुनुहुन्छ नि राम्रो भन्न पाइँदैन, धनराज मेयर साहबले राम्रो गर्दाखेरि यी कुराहरू राम्रो गर्नुभयो भन्न पाइँदैन। हामीले उहाँले गरेका पनि राम्रा कुराहरूलाई नि राम्रो भनिरहेका छौँ। कति हामीले नगरपालिका घुम्दाखेरि कतिपय मेयर उपमेयर साहब हाम्रोभन्दा कमजोर पनि हुनुहुन्छ नि त, तर हामीले यतिको क्यापेबल मेयर साहब हुनुहुन्छ, कति धेरै आलोचना मात्रै आउने होला भनेर खिन्नता त हामीलाई पनि लाग्छ नि त।
मेयरकै ठाडो निर्देशनमा त्यो बालेनको गीत सार्वजनिक भएपछि टिन्न भएर सहन नसकेर तपाईँलाई दुर्गममा सरुवा गर्यो भन्ने कुरामा तपाईँ प्रष्ट हुनुहुन्छ।
प्रष्ट छु। उहाँले कसरी प्रष्ट छु भने उहाँकै नजिकको मान्छे, उहाँकै त्यहीँ प्रशासनमै काम गर्ने कर्मचारी जो पूर्व सहकर्मी हामीसँगै काम गरियो वडामा पनि वडा सचिव भएर, उहाँले खुद मेयर साहबले लेखेरै दिनुभएको छ उहाँलाई उहाँ नै पठाउनु भनेर भनेपछि त मैले पत्याउनु परेन उहाँले भनेपछि त्यही हो मैले पत्याउने। तर अब तपाईँले यो सूचना सम्प्रेषण गरे बापत, मलाई गीत लेखे बापत त 23 पुर्यायो, फेरि तपाईँलाई मैले यो सूचना दिए बापत मैले जागिरबाट हात धुन पर्ने परिस्थिति चाहिँ नपरोस्।
तपाईँ त सूचना अधिकारी नै हुनुहुन्छ, तपाईँ सूचना अधिकारी हुनुहुन्छ।
सूचना अधिकारी हो
तपाईँको बारेमा सूचना पाइसके पछाडि यसो भयो भन्ने कुराको सूचना पाइसके पछाडि के हो भनेर सोध्न आएको छौँ हामी, तपाईँ के हो भनेर भन्दै हुनुहुन्छ। र यो कारणले फेरि तपाईँले अब यहाँ चाहिँ तपाईँले यहाँ होइन मलाई केही छैन ठिक छ भनेर भन्नुपर्ने हो कि होइन मलाई थाहा भएन है। तपाईँको निर्देशन त्यस्तो हुन्छ कि यहाँ मिडिया आयो भने अँ ठिक छ भन्, जे छ ठिक छ भन् भन्ने हुन्छ कि के हुन्छ?
मलाई कसैको निर्देशन उहाँले ठिक छ भन्नु पनि छैन, बेठिक भन्नुभएको पनि छैन, केही भन्नुभएको पनि छैन। तर मेरो पनि म 29-30 वर्ष चाहिँ महानगरपालिकामा काम गरेको एउटा जिम्मेवार कर्मचारीको हैसियत लिएर मैले गर्न पर्ने के जिम्मेवारी पुरा गर्ने र यो मलाई त एकदम तनाव छ नि त। म एउटा कुरा आफ्नै पीडाले आफै पीडित छु, मलाई त उहाँले माया गर्नुपर्ने मान्छे हो म, मेरो विविध समस्याले गर्दा त उहाँहरूलाई हाकिम साहबलाई थाहा नहुन सक्छ, मेयर साहबलाई थाहा नहुन सक्छ, जसले मेयरकोमा यो यसो गर्नुपर्छ भन्ने मान्छेलाई त थाहा छ नि त मेरो यथार्थ त। म त यत्रो वर्ष 30औँ वर्ष महानगरपालिकामा काम गरेको छु नि त, म त तल्लो तहदेखिबाट म अहिले सातौँ तह भएको होइन नि त, मलाई त सबै थाहा छ नि, मलाई जरैदेखि थाहा छ। त्यहाँका ढुङ्गा ढुङ्गा प्रत्येक कोठा कोठाकोमा हामीले त यो नगरपालिका हाम्रो भनेर अपरेसन गरेको, मेरो अपरेसन यहाँ छातीको अपरेसन गरेको छ सर।
तपाईँको अपरेसन पनि भएको हो हालसालै?
म चाहिँ स्कुटर चलाएर त जान सक्ने स्थिति छैन। मलाई कहिलेकाहीँ त म गइहालौँ, चिठी बुझेर गइहालौँ जस्तो पनि भएको थियो। फेरि मलाई केही आफन्तहरूले नजा भन्ने सल्लाह दिनुभएको र पनि म गइनँ। मैले कुनै एङ्गलबाट हेर्दा पनि आफूलाई कमजोर महसुस गरेको छैन। म जुन काम पनि दिएको जिम्मेवारी वहन गर्न सक्ने हैसियत छ ममा भनेपछि म किन लुरुक्क जाने, म केही कुरा भनेर राखेर जानु पर्ला भनेर म हाकिम साहबलाई प्रतीक्षा गरेको थिएँ। हाकिम साहब काठमाडौँ जानुभएर चाहिँ भेट भएको छैन। त्यसो भएर चाहिँ अहिलेसम्म
म्याम तपाईँ कर्मचारी हुनुहुन्छ र कर्मचारीको खटन पटनको जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृतको हो। प्रमुख प्रशासकीय अधिकृतले तपाईँलाई खटाएको ठाउँमा जानु तपाईँको दायित्व हो, तपाईँको कर्तव्य हो।
एकदम कर्तव्य
तपाईँले जस्तै यहाँ जसलाई जसलाई खटाइएको छ म त्यहाँ जान्न, त्यहाँ जान्न, त्यहाँ जान्न भनेर भन्ने हो भने महानगरपालिका कसरी चल्छ?
त्यो चाहिँ चल्दैन सर, त्यो चल्दैन, त्यो भन्नै हुँदैन। मैले जान्छु भनेको छु, म जान्छु, तर मलाई पनि त चित्त बुझाउनु पऱ्यो नि त। तपाईँ यो कारणले तपाईँ त्यहाँ जानुपर्ने भयो भनेर भन्नु पऱ्यो नि त। भन्नु होला हाकिम साहबले, मैले भेट्न पाएको छैन।
कोही त त्यहाँ जानुपर्छ होला।
कोही त जानुपर्छ नि त। तर त्यहाँ जाने क्राइटेरिया के, यहाँ बस्ने क्राइटेरिया के, अरू वडामा बस्ने क्राइटेरिया के? र यदि राख्ने हो भने त महानगरपालिका र मेरो घर त नजिकै छ, मैले पनि त्यहाँ पाउनुपर्छ। केही कर्मचारीलाई सरुवा गरे गरेर वल्लो कोठाकालाई पल्लो कोठा पार्ने, केही कति वर्षौँदेखि बसेका मान्छेलाई। अनि के म सौताको छोरी हो? महानगरपालिकाको सौताको छोरी हो म? बेला बेलामा म माथि नै अन्याय गर्नुपर्ने
तपाईँसँग आएको सूचना अनुसार मेयरले यहाँनिर चन्द्रावती वाग्लेलाई यहाँनिर भनेर लेखेर
दिनुभएको अरे अरे है मलाई आएको सूचना।
तपाईँलाई आएको सूचना
त्यसपछि मैले हाम्रो कर्मचारी सङ्घ सङ्गठन छन् पोखरा महानगरपालिकामा, उहाँहरूसित पनि मैले बुझेँ, इन्डाइरेक्टली बुझेँ के हो भन्दा त्यही हो भन्नुभयो उहाँहरूले पनि। त्यसपछि त अब कसलाई के भन्ने भनेपछि मैले हाकिम साहबको पर्खाइमा बसिरहेको छु।
जाँदै नजाने अड्डी कसेर बस्ने हो कि के हो तपाईँको कुरा?
होइन, अड्डी कसेर बस्ने होइन, म अड्डी कसेर होइन, तर मलाई रिजनेबल कारण चाहिँ चाहियो। त्यो त माग्छु नि म। मलाई रिजन, म त्यहाँ जानलाई म के भएर जाने, अरू के भएर नजाने, त्यो त चाहियो नि त मलाई। महानगरपालिकाको बनाएको सरुवा निर्देशिकामा ज्येष्ठ कर्मचारीलाई नजिकै रोजेको ठाउँ श्रीमान श्रीमती रचन भने नि पाएक पनि ठाउँमा एकैतिर मिलाइदिने भनेर हाम्रो प्रदेशको महानगरको त्यो कार्यविधि बनिरहेको अवस्थामा म सबैभन्दा पुरानो कर्मचारी, म बिरामी कर्मचारी, म चाहिँ अहिलेसम्म खटाएका ठाउँमा इमान्दारितापूर्वक काम गरेको कर्मचारी। तपाईँले सुन्नुभयो होला 3 नम्बर वडामा म जानुभन्दा अगाडि 80% बजेट फ्रिज भएको ठाउँमा म जाने बित्तिकै 97% प्रगति गरेको ठाउँमा पुरस्कृत हुन पर्ने ठाउँमा अनि कारवाही गर्ने, मैले गल्ती के गरेँ? मैले कारवाही यो कारवाही सोचेछु, मैले कारवाही सोचेछु।
यो कारवाही हो। तपाईँलाई बालेनको गीत हटाऊ भनेर पनि भनेको छन्।
हटाउ भनेका छैनन्, तर हटाउ भने म बरु जागिर छोड्छु, म गीत हटाउँदिनँ। मेरो 15 लाख के अरे 5,15,000 भन्दा माथि पुगिसकेको छ। म चाहिँ बरु जागिर छोड्न तयार, बालेनको गीत हटाउन तयार छैन। म गरिदिन्छु बरु। मेरो रिजाइनले कसैलाई सन्तुष्टि मिल्छ भने म छोडिदिन्छु, तर गीत हटाउँदिनँ। मेरो अडान त्यही हो।
यो तपाईँको अलिकति लिरिक्समा जाउँ है, प्रसङ्ग आइहाल्यो। हिम्मतवाला बालेनको नाम इतिहासमा लेखियो, गरे जे नि हुँदो रहेछ भन्ने देखियो।
देखियो नि त, गरे जे नि हुँदो रहेछ, सम्भव हुँदो रहेछ।
गरे जे नि हुँदो रहेछ भन्ने देखियो,
त्यसरी हराएको टुकुचा उनले खोतले, त्यत्र सार्वजनिक सम्पत्ति व्यक्तिका नाममा बिक्री वितरण गरेका उनले सरकारमा
गरे जे नि हुँदो रहेछ भन्ने काठमाडौँमा तपाईँले बालेन मार्फत देख्नुभयो, पोखरामा धनराज मार्फत देख्नुभयो कि देख्नु भएन?
अब देखिँदैछ होला सर, काम गर्ने समय छ होला। अब म उहाँसँग नजिक नै छैन, त्यो भएर धेरै कामहरू देखेको छैन होला, धेरै मिडियामा आएको पनि छैनन्। मैले नि बालेन साहबलाई त मैले भेटेको छैनन्, उहाँको नि त अन्तर्राष्ट्रिय स्तरमा जहाँ चर्चा भयो ती चर्चा सुन्ने मान्छे हो नि त म।
महानगरको हाकिमलाई कुर्दै हुनुहुन्छ, तपाईँ यत्तिकै जानेवाला हुनुहुन्छ।
छैन, म मेयर हाकिम साहबलाई भेट्छु, तर पनि यत्तिकै चाहिँ जान्न म, यत्तिकै चाहिँ जान्न म, कि यत्तिकै निरीह भएर जान्न।
हस्, यहाँको
म निरीह होइन नि त, म नि एउटा क्यापेबल कर्मचारी हो। महानगरपालिकाको अरू कर्मचारी जत्तिकै कर्मचारी हो म। महानगरपालिकामा कैयौँ मान्छे दोहोरिएर तेरिएर चौरिएर विदेश भ्रमण गरेका छन्, कति सुविधा लिएका छन्, सरकारी साधनहरू लिएका छन्। म केही पनि नपाइकन आफ्नो लुरु लुरु आफ्नो काम गर्दाखेरि पनि मलाई किन चलाउने? मैले कहाँनिर केही बदमास गरेछु मैले? त्यही हिसाबले
बालेनको गीत गाउनुभयो नि त पोखराको कर्मचारी भयो।
बालेनको गाएँ राम्रो गर्नेलाई, हाम्रो जोसलाई पनि राम्रो गर्नेलाई राम्रो भन्ने हो। बालेन जस्ता सयौँ युवा जन्माउनु छ हामीले भनेर भनेको छु मैले। एउटा सन्देशमूलक गीत हो र सबैजनाले हेर्नुभयो, प्रतिक्रिया पनि राम्रो पाएको छु मैले। नराम्रो काम गर्न हुँदैन, चोर्न हुँदैन, ढाँट्न हुँदैन, ठग्नु हुँदैन, लमलम्ती नोट मात्रै खाने भ्रष्टाचार होइन, अर्कालाई अनावश्यक तनाव दिने पनि एक किसिमको भ्रष्टाचारै हो भन्छु म। त्यसैले मलाई सह्य चाहिँ हुँदैन, मानसिक पीडा भयो मलाई। हेर्नु, एउटा दुनियाँले सोध्छन् के हो के गरेको भन्छन्, उतै सोध्नु, मलाई किन सोध्नुहुन्छ, म त आफै पीडित छु। मलाई हजारौँ मान्छेले फोन गरिसक्नुभयो के हो यो, के हो यो। त्यसैले म चाहिँ आफू एकदमै पीडित, एकदमै एकदमै चाहिँ मैले चाहिँ ठुलो गल्ती गरेछु कि भन्ने चाहिँ लाग्यो। अनि फेरि हेरेँ कि मैले गीतमा काहीँ त्यस्तो त भनेछु र भनेर, तर गाउनभन्दा पहिल्यै पनि मैले हेरेरै चाहिँ गाएको हो। म त्यसै गाउनुहुन्न नि त, हामी नि नर्म्सभित्र बस्नुपर्छ, हामी कर्मचारी हो।
ए चिठी चलाउन थाल्यो बालेन चिठी लेखेर।
चन्द्रावती वाग्लेका यी दाबीहरू सत्य हुन् कि होइनन्? के उनलाई बालेन शाहको प्रशंसा गरेर गीत निकालेकै कारणले गर्दा पूर्वाग्रह राखेर कारवाही स्वरूप सरुवा गरेको हो? यो विषयको प्रश्न गर्नको लागि हामीले मेयर साहबसँग प्रयास गर्दा मेयर साहब इन्डियामा रहेको जानकारी प्राप्त भयो कार्यक्रम उत्पादन गर्ने समयमा। त्यसपछि हामीले जो कर्मचारीहरूको खटनपटन अथवा कर्मचारीहरूको अथवा महानगरपालिकाको प्रशासनिक केन्द्र हुन्छ जसले कर्मचारीहरूको खटनपटनको विषयमा जानकार राख्दछ र सम्बन्धित महाशाखा हो, प्रशासन महाशाखाका प्रमुख महानगरपालिकाका सूचना अधिकारी समेत रहेका कृष्ण प्रसाद तिवारीलाई के चन्द्रावती वाग्लेले बालेन शाहको विषयमा तीजको गीत गाएकै कारणले उनलाई कारवाही स्वरूप सरुवा गरिएको हो, त्यो पनि मेयरको आदेशमा, त्यो पनि ठाडो आदेशमा? सोधौँ। सो नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
एकजना अधिकृत हुनुहुन्छ चन्द्रावती वाग्ले। चन्द्रावती वाग्लेले 4 हप्ता अगाडि एउटा बालेनको बारेमा र काठमाडौँका मेयरले गरेका प्रशंसनीय कामको बारेमा चर्चा गरेर एउटा तीजको गीत सार्वजनिक गर्नुभएको रहेछ। त्यो तीजको गीत सार्वजनिक गरिसके पछाडि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई टाउको दुखेछ, टिन्न भएछ। महानगरपालिका पोखरा महानगरपालिकाको जागिर खाने गीत चाहिँ काठमाडौँका महानगरपालिकाको मेयरको गाउने भनेर उहाँलाई तुलनात्मक हिसाबले दुर्गम, हुन त यो महानगरपालिका हो तर तुलनात्मक हिसाबले दुर्गम र 3 महिनामै सामाजिक विकास महाशाखामा सरुवा भएको 3 महिना मात्रै भएको थियो, 3 महिनामै उहाँलाई सरुवा गरेर 23 नम्बरमा पुर्याइएछ। यसको कारण के हो भनेर उहाँलाई सोद्धाखेरि चाहिँ पोखरा महानगरपालिकाका मेयरको आदेशमा ठाडो निर्देशनमा बालेनको गीत गाएको कारणले गर्दा चन्द्रावती वाग्लेलाई कारवाही गरियो। त्यसो भएको हो सर?
त्यस्तो होइन। उहाँले आफ्नो सिर्जना बालेनको गीतमा उहाँले राम्रो, बालेन काठमाडौँको मेयरले राम्रो गरेको देख्नुभयो, त्यसलाई आधार मानेर उहाँले क्यासेट निकाल्नुभयो। यसको अर्थ उहाँले पोखराको मेयरलाई गाली गर्नुभएको छैन र तपाईँले भने जस्तो मेयरको ठाडो आदेशमा सरुवा भएको पनि होइन। र यो सरुवा बढुवा भन्ने आफ्ना कानुन अनुसारका विधि हुन्छन्। अब सरुवा बढुवा नियमित प्रक्रिया हो र कहिलेकाहीँ कर्मचारीले कुनै ठाउँमा खटाएको ठाउँमा राम्रो काम गरेन भने उसलाई अवधि नपुगी पनि सरुवा गर्न सकिन्छ, त्यो विधि सम्मत नै मानिन्छ र जनरली नियमित चाहिँ अवधि पुगेपछि हामी सरुवा गर्छौँ। उहाँको हकमा बालेन शाहको क्यासेट निकालेको कारणले उहाँको सरुवा भएको चाहिँ होइन,
त्यो बालेन शाहको गीत सरले हेर्नुभयो, सुन्नुभयो, कस्तो लाग्यो सरलाई?
सुनेको छु। उहाँले अब त्यस्तो यहाँ पोखरामा पनि भइदिए हुन्थ्यो भन्ने खालको चाहिँ एउटा अपेक्षा पोखराको नागरिकको हैसियतले, पोखराको कर्मचारीको हैसियतले निकाल्नु भएको होला। उहाँको त्यो सिर्जना हो, त्यो सिर्जनाकै आधारमा उहाँलाई सरुवा गरेको चाहिँ होइन।
उहाँको सामाजिक विकास महाशाखामा सरुवा भएको 3 महिना भएको थियो। मैले अघि पोखरा महानगरपालिकाको एउटा मापदण्ड रहेछ, कर्मचारीको पदस्थापन र सरुवा सम्बन्धी एउटा मापदण्ड रहेछ, 2080 सालमा श्यामकृष्ण सर आएपछि बनेको एउटा मापदण्ड रहेछ। त्यो मापदण्डले चाहिँ सामान्यतया 1 वर्ष कर्मचारीको सरुवा गरिँदैन भन्ने त्यसको आशय रहेछ, त्यो मापदण्डको आशय रहेछ। सामान्यतया है 1 वर्ष कर्मचारीको सरुवा गरिँदैन, कम्तीमा 1 वर्ष। र कारवाही गर्नु परेको अवस्थामा जुन कुनै बेलामा पनि प्रमुख प्रशासकीय अधिकृतले प्रशासनले सरुवा गर्न सक्छ भन्ने रहेछ। 3 महिना उहाँ सामाजिक विकास महाशाखामा आएको भयो भनेपछि उहाँले के काम गर्नुभयो जसको कारणले कारवाही गरियो उहाँलाई?
सरुवालाई कारवाही भनिँदैन, पहिलो कुरो यहाँलाई मैले क्लियर गरेँ। खालि जिम्मेवारी हेरफेर हो। उहाँको हकमा के हो भने अब त्यसलाई चाहिँ उहाँले अब मलाई कारवाही गरे भनेर हजुरहरूसँग पुग्नु भएको रहेछ, त्यो सरासर गलत हो।
हामी उहाँसँग पुगेका हौँ, उहाँले चाहिँ हामीलाई मलाई कारवाही गरियो भन्नुभयो र कारवाही किन गरियो भन्नु भन्दाखेरि महानगरपालिकाकै जिम्मेवार मान्छेसँग बुझ्दाखेरि बालेनको गीत गाएको कारणले गर्दाखेरि मेयरको ठाडो आदेशमा 3 महिना नपुग्दै मलाई सरुवा गरियो, मलाई कारवाही गरियो, मैले के अपराध गरेँ भनेर सोध्नु भएको छ। उहाँको अपराध के हो, मेरो अपराध के हो मलाई भनिदिनु पऱ्यो, नत्र म जान्न भन्नुभएको छ।
उहाँ जानु भएन भने हामी त्यो अनुसार हामीले कानुनले के भनेको छ त्यो अगाडि बढ्छौँ हामी। उहाँले पनि मलाई यो पिर पर्यो, म यस कारणले म त्यहाँ जान असमर्थ भएँ, हुनसक्छ कसैको स्वास्थ्य बिग्रेको हुनसक्छ, कसैलाई चाहिँ पारिवारिक झमेला भएर त्यहाँ जान नसक्ने कठिनाइहरू हुनसक्छ। त्यो कारणले उहाँले हामीसँग लिखित रूपमा यो कारणले म जान सकिनँ नभन्दासम्म उहाँ जानु भएन भने कारवाही हुनसक्छ। हाम्रो कारवाही गर्ने निश्चित प्रक्रिया छ, नियम छ, कानुन छ।
सरले सरुवालाई कारवाही होइन, यो सरुवालाई कारवाही होइन भनेर भन्नुभयो, सरुवा नियमित प्रक्रिया हो भनेर भन्नुभयो। एकदमै हो, सरुवा नियमित प्रक्रिया हो। प्रशासनले आवश्यकता अनुसार कर्मचारीको सरुवा गर्छ, पदस्थापन गर्छ, यताको उता कर्मचारी चलाउँछन्। यदि कर्मचारी चलाउनै नसक्ने भयो भने प्रशासन चल्दैन, महानगरपालिका चल्दैन, सरकार चल्दैन, सरकार यसरी चल्दैन। कर्मचारीले चाहेको ठाउँमा जाने, नचाहेको ठाउँमा म जान्न भन्ने अड्डी कसेर बस्नलाई उनीहरूको यो प्राइभेट कुनै अर्गनाइजेसन होइन, उनीहरूको घरको कुरा होइन, यो सरकारी जागिर खाएका कर्मचारी हुन्, उनीहरूलाई खटाएको ठाउँमा जानुपर्छ। यो कुरा हामीले भनिरहेका छौँ र हामीले यो स्थापित गर्न खोजिरहेका छैनौँ कि प्रशासनले सरुवा गर्न पाउँदैन, यो हामीले भन्न खोजिरहेका छैनौँ। यस्तो स्थापित गर्न हामीले खोजिरहेका छैनौँ, यस्तो भाष्य तयार गर्न खोजिरहेका छैनौँ। कर्मचारीलाई सरकारले खटाएको ठाउँमा, जिम्मेवार प्राप्त अधिकारीले खटाएको ठाउँमा कर्मचारी खट्नुपर्छ र त्यहाँ गएर कार्य सम्पादन गर्नुपर्छ, काम गर्नुपर्छ। तर यो मापदण्डको कुरा जुन मैले गरेँ, यो मापदण्डले 3 महिनामा उहाँलाई सरुवा गर्नुपर्ने के जरुरी थियो 23 नम्बरमा, यसको त जवाफ दिनु पर्ला। त्यो मापदण्डले के भन्छ भने उचित कारणसहित भन्छ त्यो मापदण्डले पनि। 3 महिनामा उहाँलाई सामाजिक विकास महाशाखाबाट त्यो 23 नम्बरमा पुर्याउनु पर्ने कारण चाहिँ के थियो?
यो अघि नै मैले भने यो सरुवा अब कार्यालयले गर्ने आन्तरिक विषयवस्तु हो। उहाँलाई त्यहाँबाट चाहिँ केही समयको लागि निकाल्न पर्छ कि भनेर अफिसले ठान्यो, सरुवा गर्यो। फेरि उहाँले मलाई यस्तो गाह्रो साह्रो परेको छ, म जान सकिनँ भनेर भन्नुभयो भने अफिसले त्यसलाई पनि विचार गर्न सक्छ, करेक्सन पनि गर्न सक्छ। तर त्यो त उहाँले भन्नु पऱ्यो नि हामीसँग लिखित रूपमा, महानगरमा मेरो यस्तो गाह्रो साह्रो छ, म जान सकिनँ भनेर उहाँले चित्तबुझ्दो आधार कारण पेस गर्नुभयो भने उहाँको करेक्सन हुनसक्छ।
तर मुख्य कुरा भनेको मैले फेरि पनि भनिरहेको छु, सरुवा बढुवालाई सरुवालाई अथवा यताको कर्मचारी उतापट्टि सार्ने कुरा प्रशासनिक कुरा हो। यो प्रशासनले गर्छ, यो प्रशासनले गर्न पाउनुपर्छ, कर्मचारीले यस्ता बखेडा झिक्न पाउँदैनन्। तर बालेनकै गीत गाएको कारणले गर्दाखेरि उहाँलाई कारवाही स्वरूप उहाँ डाँडा कटाइयो, बालेनको गीत गाएर डाँडा कटाइयो भन्ने छ क्या सर?
होइन, मैले हजुरसँग अघि पनि भने यो बालेनको गीत उहाँले गाउन पाउनुहुन्छ, उहाँको प्रतिभा हो, उहाँको साहित्य होला, त्यसलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। तर बुझाइयो, बुझिदिनु भएन कि बालेनकै गीत गाएको भएर उहाँलाई सरुवा गरेको चाहिँ होइन, यो नियमित प्रक्रिया अन्तर्गत हो, यति बुझिदिनु पर्यो।
उहाँले आफू नजाने हो भने त्यसको कारणसहित लिखित पेश गर्नु पर्यो प्रशासन।
त्यो त पर्छ, त्यो उहाँ मात्रै होइन, हामीले अब वडा वडामा पनि सचिवहरू खटाएका छौँ। उहाँहरू जो जो जानुहुन्न, नजानुको आधार कारण प्रष्ट चाहिन्छ र त्यो कहिलेकाहीँ अब हामीले चाहिँ कर्मचारीको स्वास्थ्य सम्बन्धी नबुझेको पनि हुनसक्छ, पारिवारिक चाहिँ कठिनाइ नबुझेको हुनसक्छ। त्यस्तो आधार कारण उहाँले प्रश्न पेस गर्नुभयो भने हामी त्यस्तोमा करेक्सन गर्छौँ। अन्यथा खटाएको ठाउँमा यहाँले भने जस्तै कार्यालयले खटाएको ठाउँमा कर्मचारी गएन भने अराजकता हुन्छ, जानुपर्छ।
उहाँ चाहिँ 23 नम्बरमा जाँदै हुनुहुन्छ, अब प्रशासनले पठाउँछ
उहाँले पहिला हामीलाई त्यस्तो पिर मर्का परेको हो भने,
कि प्रशासनले नपठाउने भन्ने निर्णय गरिसकेको छ?
उहाँलाई पिर मर्का परेको हो भने हामीसँग प्रश्न उहाँले भन्नुपर्छ, भन्नुहुन्छ होला, त्यसपछि हामी विचार गर्छौँ।
मेयर साहबले त्यो सरुवाको विषयमा उहाँले भनेको कुरा त राखिदिनु पऱ्यो, फेरि प्रश्न किन सोधिएन भन्ने हुन्छ। फेरि त्यो गीत सार्वजनिक भएपछि 4 महिना भएको छ, 4 हप्ता भएको छ त्यो गीत सार्वजनिक भएको, 5 लाखभन्दा बढीले हेरेका रहेछन् त्यो गीत चाहिँ। त्यहाँ चाहिँ मेयर साहबले नामै किटेर उसलाई चाहिँ उहाँ पठाउने है, उसलाई उहाँ यसलाई भन्ने ठाडो आदेश छ अरे के?
होइन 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 होइन, उहाँले त्यो सरुवा भएको कारणले अब आरोप लगाउनु भएको होला।
हुन त भयो भने तपाईँले भन्न मिलेन फेरि,
अब भएको भने भन्थेँ नि त, मैले भन्नुभएकै छैन, कसरी भन्ने?
भयो भने तपाईँले भन्न त कहाँ मिल्यो त, फेरि भन्नु नि तपाईँले त।
मैले भनिसकेँ नि, भन्नुभएकै छैन, नभएको कुरालाई भन्नुभएको त मैले कसरी भन्नु र?
त्यो 3 महिनामा उहाँलाई सरुवा गर्नुपर्ने चाहिँ आन्तरिक कारण हो, त्यो नखोलौँ अहिले यहाँ।
आन्तरिक कारण हो। अब यो नियमित प्रक्रिया अन्तर्गत हो। यहाँ
त्यो खोल्नु भने मिल्ने कारण हो भने खोलिदिनु सर, त्यो आन्तरिक कारण के हो भन्ने कुरा।
मैले यो कार्यालयको खटन पटन सरुवा बटुवाको सबै कुरा यहाँसँग खोल्न सकिनँ, सरी।
कर्मचारीको सरुवा, खटनपटन र जिम्मेवारी हेरफेरको अधिकार महानगरपालिकाका हाकिमसँगै हुन्छ। उनले त्यो अधिकार प्रयोग गर्न सक्छन्, प्रयोग गर्नै पर्छ। कर्मचारीहरूले हाकिमले खटाएको ठाउँमा जान्न, यहाँ जान्छु त्यहाँ जान्न भनेर भन्नलाई यो उनीहरूको घर होइन। सरकारी नुन पानी खाएका कर्मचारीहरूले खटाएको ठाउँमा जानुपर्छ, गराएको काम गर्नुपर्छ, दायित्व जिम्मेवारी ड्युटी पुरा गर्नुपर्दछ। तर सरुवा र जिम्मेवारी हेरफेर गर्दा आफैले बनाएका कार्यविधिहरू र आफैले बनाएका मापदण्डहरू महानगरपालिकाले पालना भने गर्नुपर्दछ। कर्मचारीहरू घरिघरि सरुवामा र जिम्मेवारी हेरफेरमा ती कर्मचारीहरूका कुराहरू मिडियामा मात्र सार्वजनिक भएका छैनन्, बेला बखत अदालत पुग्ने गरेका छन्। यस्तो किसिमको क्रियाकलाप महानगरपालिकाको नेतृत्वले पूर्वाग्रह राखेर भइरहेको छ कि कर्मचारीहरूको अटेरीले भइरहेको छ, यो गम्भीर समीक्षाको विषय छ। यहाँनिर चन्द्रावती वाग्लेले बालेन शाहको विषयमा तीजको गीत निकालेकै कारणले गर्दा उनको कारवाही स्वरूप सरुवा गरिएको हो भने यो जस्तो हास्यास्पद र योभन्दा सानो चित्त अरू केही हुन सक्दैन। कार्यक्रममा दोस्रो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। कहीँ नभएको जात्रा कहाँ भने जस्तो पोखरा महानगरपालिका वार्ड नम्बर 33 र 32 जोड्ने लामगादीमा बनेको एउटा पुल बन्यो, 6 करोड माथिको एउटा पुल बन्यो, पुल बनेर सकियो, तर पुल सञ्चालनमा आइसकेको थिएन, खुल्ला गरिसकिएको थिएन, सञ्चालनमा आउनु बाँकी थियो। एउटा सवारी साधन पनि वारीबाट पारी गएको थिएन, तर पुल बनेर सकिसकेको थियो। अब सञ्चालनमा ल्याउने भनेर भन्दाखेरि, अब पुल खुल्ला गर्ने सञ्चालनमा ल्याउने बनिसक्यो भन्न भन्दाखेरि एउटा गाडी पनि वारीबाट पारी नगर्दै 6 करोडभन्दा बढीको पुल भाँचियो। योभन्दा बेइज्जत अरू केही हुन्छ? योभन्दा लाजमर्दो अरू केही हुन्छ?
यो चाहिँ यसले हिर्काएर लच्कियो, पुल लच्कियो र अनि यसलाई हिर्कायो सिमेन्टलाई, त्यसपछि यो फुट्यो।
यो सिधै चाहिँ घोटाला गर्ने काम भयो हो, एकदमै सेटिङ हो।
सेटिङ हो यो।
ठेकेदार, इन्जिनियर सबैको सेटिङमा यो
6 करोड 11 लाख रुपियाँमा के पुल बनाउनु भयो?
चुनौती बदनामी सबै भयो।
बेइज्जत चाहिँ कहाँनिर भयो भने एउटा गाडी पनि पास नहुँदै पुल भाँचियो क्या, यहाँनिर भयो क्या।
ठिक
एउटा माखो हिँड्न पाएको छैन, पुल भाँचियो क्या। बेइज्जत त यहाँ पो भयो त, अन्तर्राष्ट्रिय बेइज्जत भयो क्या यो त।
होइन, एउटा कुरा ठिक छ अपिल सर, यो एउटा चोट सबैलाई छ। अब यो
हामीले दिएको राजस्वको यत्रो पैसा पनि गयो, यिनीहरूलाई त कारवाही हुनुपर्छ।
जे गरे नि हुन्छ, इन्जिनियरले पास गरिदिने, सरकारले अनुमोदन गरिदिने, पैसा लिने।
यो ठेकदार र इन्जिनियरहरूको सेटिङका कारण कमसल सामान हालेर यो सेटिङ हो।
होइन, अहिले भनिएको जस्तै सेटिङमा मात्र काम चाहिँ हुँदैन सर,
सेटिङमा मात्रै हुँदैन, तर सेटिङ हुन्छ। सेटिङमा मात्रै हुँदैन, सेटिङ चाहिँ हुन्छ।
यस्तो छ सर, यो भनेको बिग इस्यु हो।
यो यसले त 1 2 3 काम लाग्दैन, यो त फ्याँकेर अर्को बनाउनु पर्छ।
पुरै भत्काउनुपर्छ यो।
पुरै फाल्नु पर्यो नि। यस्तो यो टिनका पाता राखेर के गर्ने हो यो र?
अहिले भर्खरै देख्नुभएको यो दृश्य यही कार्यक्रमको 2.5 वर्ष अगाडिको हो। स्थानीय पूर्वाधार विभागको कार्यान्वयनमा बनेको यो पुल, बनेको यो योजना 6 करोडभन्दा माथिको पुल सञ्चालनमा नआउँदै भाँचिएर अन्तर्राष्ट्रिय स्तरको बेइज्जत भएको विषयमा 2.5 वर्ष अगाडि हामीले रिपोर्टिङ गरेका थियौँ। त्यति बेला भनिएको थियो, त्यति बेला यहाँका गण्यमान्य मान्छेहरू र त्यो विभागका गण्यमान्य मान्छेहरू आएर भनेका थिए कि कसले यस्तो बनायो, के कारणले पुल भाँचियो, को को छन् यसमा दोषी, तिनलाई खोजिन्छ, कारवाही गरिन्छ, छोडिँदैन भनेर भन्दै थिए। त्यो पुल पनि बनाउँछौँ हामी, फेरि बनाउँछौँ।
अब यस्तो पुल भाँच्नेलाई हामी छोड्दैनौँ, कसको कारणले भयो यसलाई पत्ता लगाउँछौँ भनेर भनेको थिएँ त्यति बेला। 2.5 वर्ष भयो, के भयो त 2.5 वर्षपछि? फलोअप गरौँ। 2.5 वर्षमा यो खोलामा, यो नदीमा धेरै पानी बग्यो। अब यो 2.5 वर्ष पछाडि के भयो भन्ने यहाँ हेर्न आएको। 2.5 वर्षपछि यस्तो रहेछ, तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। 2.5 वर्ष पछाडि यस्तो छ। पुल किन भाँचियो, पुल के कारणले भाँचियो, पुल कसको कारणले भाँचियो, यो एउटा खोजीको विषय थियो, छानबिनको विषय थियो, अनुसन्धानको विषय थियो। तर यी कानले अहिलेसम्म पुल यो कारणले भाँचियो र यो कारण हो पुल भाँचिनुमा र यसका दोषीहरू यी हुन्, तिनलाई यो यो कारवाही भयो, तिनलाई यो यो मुद्दा दायर भयो भनेको अहिलेसम्म यी कानले सुनेका छैनन्। मेरा कान ठिक छन्। यस विषयमा सबैभन्दा पहिला यहाँका स्थानीयहरूसँग बुझौँ, त्यसपछि यो पुलको ठेक्का सम्झौता गर्ने राज्यको निकाय स्थानीय पूर्वाधार विभागका त्यसको नेतृत्व गर्ने मानिसहरूसँग हामी प्रश्न गर्नेछौँ। त्यसपछि यो पुलको ठेकदार कम्पनी इलाइट कम्पनीका सञ्चालकसँग, ठेकदारसँग हामी प्रश्न गर्नेछौँ। सबैभन्दा पहिला यहाँका स्थानीयहरूलाई बुझौँ।
र यसको जुन मेटेरियलहरू जुन पाता फलामको पाताहरू चाहिँ बनाएको थियो र त्यो फिट गरिएको थियो, त्यो वास्तवमा स्ट्यान्डर्ड अनुसार चाहिँ धेरै कम थियो, लो थियो भन्ने कुरा पछि भाँचिएपछि मात्रै थाहा भयो। र सुरुमा पनि यो पुल बन्ने क्रममा अलिअलि कता कता भ्रष्टाचारको गन्ध आइरहेको थियो। तपाईँको यो यहाँसम्मको चरम लापरवाही र ती पक्षहरूलाई चाहिँ कारवाही हुनुपर्छ र पुल चाहिँ तुरुन्त तुरुन्तै बन्नुपर्छ।
अनि यो बिचौलियाहरूको सेटिङमा बनेको भएर 20 एमएमको हाल्नुपर्ने ठाउँ 8 एमएमसम्मको हालेको औतिहारको इन्जिनियरले बताइसकेको छ यहाँ। त्यसले गर्दा यो बिचौलियाहरूको सेटिङमा बनेको पुल भएको भएर यो एउटा गाडी पनि नचल्दै भाँचियो। यो तलदेखि माथिसम्मको बिचौलियाको सेटिङमा बनेको पुल हो।
अहिले पनि सेटिङमै बनायो होला, फेरि
अहिले पनि सेटिङमै हुन्छ। यो बिगाउनु छैन, यो देशमा इन्जिनियरै छैनन्, जम्मै चाहिँ के किन्नुवा सर्टिफिकेट ल्याएका इन्जिनियरले चाहिँ डिजाइन गरेर सिमेन्ट गोइठलो हुन्छ, टिनको पातो हालेर चाहिँ तपाईँको चाहिँ बिम बन्छ, टिनको पातो हालेको बिम हो। त्यसले गर्दा यो सेटिङमा अहिले पनि सेटिङमै हो, सेटिङमा बनेको सरकार छ, सेटिङमै बन्छ यो पुल पनि।
अब कहिले कहिले काम गर्दा फल्टहरू आउँछ, तर हामी छिटै बनाउँछौँ भन्ने आश्वासन अहिलेसम्म हामीले पाइराखेको। तर अब मङ्सिरमा 3 वर्ष हुँदा पनि अहिलेसम्म पुल बनेन। राष्ट्रिय स्तरमा पनि ठुलै बेइज्जत कमाएको पुल हो यो। यस्तो एउटा साइकल पनि नहिँदै, एउटा सवारी साधन पनि नहिँदै।
यो चाहिँ भत्किएकै पुलको नामले चाहिँ चिनिन थालेको छ यो क्षेत्र र यो अन्तर्राष्ट्रिय बेइज्जत पनि भएको छ र अब त्यस्तो प्रक्रियाले नहोस्।
भन्नाले अहिले कसैको फोन आएर कहाँ छु भन्नु पऱ्यो भने भत्कियो पुल लिएर छु भन्ने त्यस्तै छ।
यस्तै भइरहेको छ। यतिखेरको ऊ चाहिँ कहाँ हो भन्दाखेरि यो भत्किया पुलनिर हो भनेपछि।
पहलकर्ता समेत हुनुहुन्न छ, तपाईँको पहलले चाहिँ कति सार्थकता पायो जस्तो लागिरहेछ त अहिले?
सार्थक त जबसम्म लाए पुल बन्यो एउटा गाडी पनि चढ्न नपाइकन भत्किँदा म आफै पनि अलि लज्जित छु। 12-15 जना इन्जिनियर र डीको इन्भल्भ हुन्छ, किनभने कसैले डिजाइन गरेको हुन्छ, कसैले डिजाइन अब पास गरेको हुन्छ। अब त्यति गर्दाखेरि अब कस्तो हिसाबले गर्नुभयो।
त्यो एकदम कमजोरी हाल्यो त हाम्रो पनि अब नबुझ्ने मान्छेले पनि अलिकति अनुभव गरेका थियौँ हामीले, तर ठेकदारले मानिदिनु भएन उहाँ। अब।
यसरी कच्चा तरिकाले हुनु, एउटा टेको खोल्दाखेरि पुल भत्किनु र आजसम्म पनि त्यो भत्किसके पनि सकिसकेपछि पनि आजसम्म त्यो पुल नबन्नु अत्यन्तै दुःखको कुरा हो।
कहाँ हो घर भन्दा भत्किया पुलको मुख भन्ने अथवा
नयाँ परिचय पाइएको छ होइन, नयाँ ठेगाना।
नयाँ ठेगाना पाइएछ।
स्ट्रक्चर तयार गर्ने इन्जिनियरहरू लगायत र पास गर्ने, जुन तपाईँले भने जस्तै पास गर्ने जुन छ निकाय, उहाँलाई चाहिँ कारवाही होस्।
ल दाइ भत्क्यो भत्क्यो पुल गयो गयो भन्दा म पनि यहीँ थिएँ। तपाईँको 3वटा ट्रकमा चाहिँ तपाईँको माल रेडी गरेर राखेको थियो, तपाईँको लोड टेस्टिङ गर्दा त्यहाँ अडेको थियो। पछि त्यो जान बित्तिकै तपाईँको पुल जान बित्तिकै लोड गएको ट्रकलाई पनि उता खनाएर तपाईँको पठाइएको। म पनि त्यो दिन त्यहीँ थिएँ।
जसले गलत डिजाइन गरेको छ, गलत डिजाइनको कुरा यहाँ लगभग सबैजनाले भन्नुभएको छ। गलत डिजाइनको कुरा, गलत डिजाइनलाई एप्रुभ गर्ने जुन मान्छेहरू छन्, गलत डिजाइनलाई एप्रुभ गर्ने मान्छेहरू दोषी हुन्। उनीहरूलाई त्यहाँ प्राविधिक भनिन्छ। प्राविधिक भनेका विज्ञ हुन्। विज्ञले थाहा पाउने हो यो डिजाइन गलत हो कि सही हो भन्ने कुरा। विज्ञले थाहा पाउने हो या मटेरियल कुन हाल्ने हो भन्ने कुरा। विज्ञले थाहा पाउने हो यहाँको भौगोलिक अवस्था के छ भन्ने कुरा। विज्ञले थाहा पाउने हो यहाँको माटो कस्तो छ, यहाँ खन्दाखेरि ढुङ्गो कस्तो निस्किन्छ भन्ने कुरा विज्ञले थाहा पाउने हो। होइन भने त्यहाँ जो कोही बसे हुन्छ, विज्ञताको कुनै अर्थ भएन नि। यदि यो पुल डिजाइन गलत छ भने, पुलको डिजाइन गलत छ भने जसले त्यसलाई एप्रुभ गर्यो र जसले यहाँको समय बर्बाद गर्यो, जसले यहाँको पैसा बर्बाद गर्यो र जसले यहाँका स्थानीयहरूको भावना बर्बाद गर्यो, ऊ भ्रष्टाचारी हो। उसलाई कानुनी हिसाबले दण्डनीय गर्न जरुरी छ। पुल भाँचिसके पछाडि, सञ्चालनमा नआउँदै भाँचिसके पछाडि यो 2.5 वर्षमा छानबिन गरेर सकियो कि सकिएन? के कारणले पुल भाँचियो, कसको कारणले पुल भाँचियो, छानबिन गरेर सकियो कि सकिएन? कारवाही को कसलाई भयो? स्थानीय पूर्वाधार विभागका सूचना अधिकारी नारायण प्रसाद श्रेष्ठलाई हामीले प्रश्न गरेका छौँ। यो पुलको सन्दर्भमा हामीले रिपोर्टिङ गरिरहँदा सूचना अधिकारी नारायण प्रसाद श्रेष्ठ पोखरामै रहेको सन्दर्भ रहेछ र उनलाई भेटेरै प्रश्न गर्ने अवसर मिल्यो। यो हेर्नुहोस्। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
सबैभन्दा पहिला त्यो पुल बन्यो बनेन भन्नुभन्दा अगाडि त्यो पुल बनेपछि अब गाडी चल्छन् भनेर भन्दाखेरि पुल क्र्याक भयो, भाँचियो, अन्तर्राष्ट्रिय स्तरको बेइज्जत भयो पोखराको लामकादीबाट। त्यो पुल के कारणले भाँचियो र ती भाँच्ने जसको कारणले त्यो पुल भाँचियो तिनीहरूलाई कारवाही भयो कि भएन?
अब यसमा यो पुल चाहिँ नेपाल सरकार अन्तर्गत सहरी विकास मन्त्रालय, तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, हालको सहरी विकास मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विभागबाट कार्यान्वयन भएको र यसमा टेक्निकल सपोर्ट चाहिँ यो स्विस सरकार अन्तर्गत यो तपाईँको local road bridge support unit LRBSU भन्छ, त्यहाँबाट टेक्निकल सपोर्टमा यो काम भएको थियो। र यसमा कन्स्ट्रक्सनको काम करिब करिब सम्पन्न भइसकेपछि पुलको लोड टेस्ट गर्दा मलाई जानकारी भएसम्म यो पुलको लोड टेस्ट गर्दाखेरि त्यसमा अलिकति जति लोड त्यसले धान्नुपर्ने हो धान्न सकेन र यो पुल केही लच्कियो अथवा स्टिल पार्ट्सहरू तपाईँको डिफर्मेसन भए भनेपछि त्यो रिस्क भयो, किनभने त्यसलाई फेलियर स्टेजै मान्छ। टोटल्ली कोल्याप्स भएको होइन, तर तपाईँको पुल चाहिँ तपाईँको रिस्क भयो,
हामीले पुल भाँचियो भनेका छौँ, बुझ्दाखेरि पुल भाँचियो भनेको छौँ।
भाँचियो। तपाईँको स्टिल पार्ट्सले जति तपाईँको लोड थाम्नु पर्ने त्यो थाम्नु सकेन। त्यसपछि तपाईँको सवारी साधन त्यहाँबाट गुडाउने अवस्था रहेन, पुल तपाईँको डिफ्लेक्सन भयो, डिफर्मेसन भयो। त्यसपछि यो फेलियर स्टेजमा भयो। त्यसपछि यसलाई अहिले तपाईँको टोटल्ली त्यो पुल डिसमेन्टल गरेर नयाँ हिसाबले नयाँ डिजाइन भएर काम अगाडि बढेको छ। यसमा तत्कालीन अवस्थामा के भयो, कसरी त्रुटि भयो भन्ने कुरामा जहाँसम्म लाग्छ मलाई जानकारी भएअनुसार यसमा विभागले आन्तरिक विज्ञहरू राखेर छानबिन गरेको छ। त्यसको छानबिनको निचोड ठ्याक्कै के भयो अहिले मैले भन्दा बताउन सक्दिनँ।
त्यो पुल किन भाँचियो, जसको कारणले भाँचियो त्यसलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कसले कारवाही गर्ने हो त्यसलाई र को हो त्यो मान्छे जसको कारणले पुल भाँचियो? यो त अन्तर्राष्ट्रिय बेइज्जत भएको छ। यो त सरकारी काम यस्तो पनि हुन्छ। सरकारले गरेको कन्सल्ट्यान्ट हायर गरेर कन्सल्ट्यान्टले दिएको डिजाइनमा त्यसलाई एप्रुभ गरेर सरकारले फेरि एप्रुभ गर्छ, डिजाइन ठिक छ कि छैन भनेर सरकारले एप्रुभ गर्छ। गलत डिजाइनमा काम गर्न लगाउन सरकारले, सरकार त त्यो हो नि त। पुल कसको कारणले भाँचियो, पुल भाँच्ने को हो, एउटा साइकल पनि नचल्दै पुल क्र्याक गराउने को हो, के कारणले पुल भाँचियो र त्यो पुल भाँच्नेलाई कारवाही भएको खोइ 2.5 वर्ष भयो।
अब यसमा छानबिन भएर प्रतिवेदनमा के आयो भन्ने कुरा अहिले मलाई ठ्याक्कै जानकारी भएन। छानबिनसम्म भएको छ र यो केस चाहिँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय टङ्गालले यो अनुसन्धानमा राखेर छानबिन गरिरहेको छ। अख्तियारमा यो मुद्दाको रूपमा गइसकेको छ। उहाँहरूले यसलाई छानबिन गरेर सायद टुङ्गोमा पुग्नुहुन्छ होला। यदि कोही दोषी छ
सरकारले यसको छानबिन गरेको गरेन,
विभाग स्तरबाट अथवा मन्त्रालय स्तरबाट एकचोटि छानबिन भएको हो, तर त्यसको ठ्याक्कै रिपोर्ट के हो भन्ने
रिजल्ट तपाईँलाई थाहा छैन। त्यो छानबिन भएर कसैलाई कारवाही गरेको तपाईँलाई थाहा छ?
अहिलेसम्म मलाई कारवाही गरे जस्तो मलाई कारवाही गरेको मलाई चाहिँ जानकारी भएन।
अब नेपालमा यही हुन्छ, केही घटना हुन्छ, केही अनियमितता हुन्छ, केही भ्रष्टाचार हुन्छ, त्यसपछि छानबिन समिति बन्छ। तत्काल के गर्ने, हामीले छानबिन समिति बनायो नि भन्नु भन्ने, अनि छानबिन के भयो त भन्नु भन्दाखेरि अनि त्यही टालटोल सकियो। अख्तियारको त एउटा पाटो हो, तर विभागले गरेको छानबिनबाट कसैलाई कारवाही भएको देखिँदैन।
अहिलेसम्म कारवाही भएको भन्ने जानकारी छैन र विभागको रिपोर्टमा को दोषी देखियो देखिएन भन्ने कुरा नि अहिले मलाई चाहिँ जानकारी भएन।
सर तपाईँले यति कुरा भनिदिनुहोस्, पुल जब बनिसक्छ, कन्स्ट्रक्सनको काम सकिन्छ र एउटा साइकल पनि नहिँडिकन पुल भाँचिन्छ भने कसको कारण हो यो? के कारणले पुल भाँचिन्छ, कसको कारणले पुल भाँचिन्छ, के कारणले, यो टेक्निकल कुरा होला, कसको कारणले पुल भाँचिन्छ?
तपाईँको प्रसङ्गसँग एउटा प्रसङ्ग म जोड्छु। यो सिक्टाको सिँचाइको योजना पनि थियो होइन, त्यसमा पनि तपाईँको सिक्टामा तपाईँको करिब करिब काम सम्पन्न भएर पानी चलाउने बेलामा फेलियर भएको थियो। पछि छानबिन भएर तपाईँको सरकारी निकाय इभन अख्तियारले पनि छानबिन गर्यो। सबैको छानबिनबाट लास्टमा कस्तो खालको निचोड आयो भन्दा त्यहाँ डिजाइनमा पनि कमी कमजोरी देखिएन, किन कन्ट्र्याक्टरले पनि तपाईँको गुणस्तरहीन काम गरेको होइन, तर त्यहाँको माटोमा कैफियत देखियो भन्ने हिसाबले प्रतिवेदन आएर त्यस्तो खालको कुरा आएको थियो।
माटो भनेको माटोमा कैफियत देखिए पनि त्यो त इन्जिनियरिङ पाटो हो, सोइल टेस्ट हुन्छ, माटो परीक्षण हुन्छ, त माटो परीक्षण गर्नेको दोष भयो नि त्यो त।
मैले भन्न खोजेँ त्यतिखेर त्यहाँको प्रसङ्ग सिक्टाको प्रसङ्ग जस्तै यहाँ पनि केही कुरा तपाईँको अध्ययनको क्रममा केही कमी कमजोरी भयो, पूर्ण अध्ययन हुन सकेन कि।
कन्स्ट्रक्सन सकिसके पछाडि टाइम भएपछि भाँचिन्छ, एउटा समय सीमा पछि भाँचिन्छ, त्यसको आयु होला त्यो पछाडि भाँचिन्छ अथवा त्योभन्दा अलिकति अगाडि भाँचिएला, त्यो एउटा स्वाभाविक पाटो हुन्थ्यो। पोखराबाट अन्तर्राष्ट्रिय बेइज्जत भएको छ क्या सर?
यसमा पक्कै पनि तपाईँको कुरासँग म सहमत छु। वास्तवमा यो हुने नहुने घटना हो, तर यसमा अब सबै पक्षबाट छानबिन हुँदा दोषी कोही देखिन्छ भने त उसलाई कारवाही गर्नुपर्छ।
अब यो पुल भाँचिएकै 2.5 वर्ष भयो। अहिले हामी 2.5 वर्षपछि त्यो फिल्डमा पुगेर आयौँ। अहिले त्यो पुल चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ गइयो, त्यतातिर पुगियो अथवा घर कहाँ हो भनेर सोध्यो भने चाहिँ त्यही बेइज्जती पुल लिएर हो, भाँचिएको पुल लिएर हो अथवा त्यही बेइज्जती पुल लिएर हो भन्ने परिचय भएको छ क्या, नयाँ ठेगाना पाएको छन् त्यहाँका स्थानीयहरूले।
भाँचिएको पुल लिएर हो।
तपाईँ त्यही विभागबाट कार्यान्वयन भएको योजना हो, त्यहाँको सूचना अधिकारी हुनुहुन्छ। भाँचिएको पुलमा कहाँ पुगेर आउनुभयो सर? सर आज पनि हिजो पनि जानुभएको थियो अरे, सर पनि भाँचिएको पुलमा, त्यो बेइज्जती पुलमा पुगेर आउनुभयो, कस्तो लाग्यो सरलाई?
हिजो म पछि एकदमै मलाई पनि त्यो पुलको बारेमा मलाई पनि वास्तवमा लज्जित महसुस भएको छ। म यो पोखरामा हाम्रो अफिसकै तपाईँको अनुगमन सिलसिलामा आउँदा अन the way म त्यो पुल पनि मैले हेरेको हो, अनुगमन गरेको, मसँग फोटो पनि छ। वास्तवमा त्यहाँ जनताहरू अलिकति पीडित भएका हुन्, किन भन्दा अब समयमा बन्नुपर्ने पुल आजभन्दा 2-2.5 वर्ष अगाडि सम्पन्न भएर अब तपाईँको यातायात सुचारू हुनुपर्ने पुल कोल्याप्स भएकै हो।
अब 2.5 वर्ष भयो पुल बनेन, पुल बनाउनु पर्दैन?
अब यो मलाई जानकारी प्राप्त भएसम्म म फेरि यो विभागमा म पनि त्यो पुल जतिखेर तपाईँको क्षति भएको थियो अथवा कोल्याप्स भएको थियो त्यो बेला म विभागमा छैन। म अहिले विभागमा आएको 8 देखि 9 महिना मात्रै भएको छ र अहिलेसम्म मलाई जानकारी प्राप्त भएअनुसार त्यो पुलको स्टिल पार्ट्स करिब करिब तयार भइसकेको अवस्था छ। अहिले अलिकति बर्खा भएर पनि ल्याएर यहाँ तत्काल फिट गर्न अलिकति सहज हुन्न कि भन्ने हिसाबले हो।
मुख्य प्रश्न के हो भने पुल कहिले बन्छ?
अब ठ्याक्कै मैले यहाँलाई भन्दाखेरि आजको मितिले यदि स्टिल पार्ट्स त्यहाँ अब तत्काल डेलिभरी भयो भने 4 महिनाभित्रमा सम्पन्न हुनुपर्छ,
तपाईँ एउटा जिम्मेवार निकायको जिम्मेवार कर्मचारी बोल्दै हुनुहुन्छ, जिम्मेवार अधिकारी बोल्दै हुनुहुन्छ, पुल तपाईँले 4 महिनामा बन्छ भन्दै हुनुहुन्छ।
बढीमा 4 महिनामा सम्पन्न हुनुपर्छ, किनभने स्टिल पार्ट्स तयार भएर त्यहाँ
पर्ने त पुल नभाँचिनु पर्थ्यो, नभाँचिनु पर्छ, त्यो हुनुपर्छ भन्ने कुरा त छोडौँ न, बन्छ कहिले? यही प्रश्न यति मुख्य कुरा त्यहाँको उपभोक्ताले तपाईँबाट हामीले अहिले जति गफ गऱ्यौँ मुख्य सुन्न चाहेको जवाफ यही हो।
मेरो तर्फबाट र विभागको तर्फबाट मैले बोल्दा 4 महिनामा यो पुल सम्पन्न हुन्छ।
अब मलाई अन्तिम एउटा मात्रै प्रश्न छ मेरो, स्विसबाट यसको डिजाइन गरिएको हो, प्राविधिक सहयोग, टेक्निकल सहयोग स्विस सरकारबाट लिएको हो, पैसा होइन।
प्राविधिक
सुरुमा पैसा नेपाल सरकारको हो, प्राविधिक सहयोग स्विस सरकारको हो।
सहयोग।
त्यो प्राविधिक सहयोग भनेको यसको डिजाइन पनि पर्यो। त्यसपछि यो पुलको जब डिजाइन भयो त्यो डिजाइनलाई सरकारले एक्सेप्ट गर्यो, त्यसलाई भेरिफाई गर्यो, यो डिजाइन ठिक छ कि छैन भनेर परीक्षण गर्यो। प्रक्रिया यही नै हो। जब कन्सल्ट्यान्टले डिजाइन दिन्छ, डिजाइन दिइसके पछाडि यो डिजाइन ठिक छ कि छैन भनेर सरकारले परीक्षण गर्छ, कर्मचारीले परीक्षण गर्छन्, विभागले परीक्षण गर्छ, त्यसको कार्यान्वयन गर्ने निकाय कुन हो त्यसले परीक्षण गर्छ। त्यसपछि यो ठिक छ भनेर एप्रुभ भएपछि बल्ल फिल्डमा काम सुरु हुन्छ। त्यो एप्रुभ गर्ने कर्मचारीलाई कारवाही गर्नुपर्छ कि पर्दैन? गलत डिजाइन एप्रुभ जो कर्मचारीले गर्छ, जुन निकायले गर्छ, ऊ कारवाही गर्नुपर्ने कर्मचारी हो कि होइन?
अब यसमा मैले किन भन्दा यो छानबिनको प्रतिवेदन तपाईँको एउटा अख्तियारले पनि छानबिन गरेको छ, यसमा डिजाइन गलत हो अथवा तपाईँको कन्स्ट्रक्सन गलत हो अथवा तपाईँको कुनै चिजमा कमी कमजोरी, यो कुरा तपाईँको ठ्याक्क मलाई प्रतिवेदनको कुरो थाहा भएन। अब यो डिजाइनै गलत थियो भनेर पनि मैले ठोक्को लगाएर भन्न सक्दिनँ होइन, किनभने प्रतिवेदनले त्यो औँल्याउनु पर्यो अथवा छानबिनले टुङ्गोमा पुग्नु पर्यो। त्यही भएर यो बारेमा मैले यो नै कमजोरी हो, डिजाइनै गल्ती हो भनेर अहिले मैले भन्ने अवस्थामा छैन।
डिजाइन स्विस सरकारले गरेको भन्न भनिएको छ, त्यसमा लगानी नेपाल सरकारले गरेको थियो। कानुनले भन्छ, सार्वजनिक खरिद ऐनले भन्छ, गलत डिजाइन पेश गर्नेलाई र त्यो गलत डिजाइनलाई एप्रुभ गर्नेलाई, त्यसलाई ओके गर्नेलाई, त्यहाँ साइन गर्नेलाई, दुवैलाई प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्दछ भनेर सार्वजनिक खरिद ऐनले भन्छ। यो विषयमा भ्रष्टाचार निवारण ऐन समेत आकर्षित हुन्छ। कन्सल्ट्यान्टतर्फका प्रतिनिधि सकिल मानन्धरलाई हामीले प्रश्न गरेका छौँ। मानन्धर सर नमस्ते, स्वागत छ यहाँलाई। मानन्धर सर, सबैभन्दा पहिले तपाईँको परिचय र यो पुलको सन्दर्भमा तपाईँको भूमिका, तपाईँको काम के हो, त्यो कुराबाट सुरु गरौँ त।
नेपाल सरकार र स्विस सरकार बीच भएको द्विपक्षीय सम्झौता अन्तर्गत अब तत्कालीन जिल्ला विकास समिति वा डोली अहिले प्रदेश सरकारले मोटर जाने बनाउने मोटर जाने पुलहरूमा प्राविधिक सहयोग गर्ने इकाइ हौँ हामी।
हजुर हजुर।
भनेको तपाईँ स्विस सरकारको त्यो कन्सल्ट्यान्टको साइडबाटको प्रतिनिधि हो?
होइन। स्विस सरकारले को व्यवस्थापनको तर्फको प्रतिनिधि। हजुर
ल त्यसो भए सबैभन्दा पहिला तपाईँसँग बुझौँ, त्यो पुल सञ्चालन नै नहुँदै लगभग बनिसके पछाडि त्यो पुल किन भत्क्यो? आइडेन्टिफाई भयो होला 2.5 वर्षमा, के कारणले पुल क्र्याक भयो?
भयो। त्यसमा एउटा बेरिङ भन्ने हुन्छ त्यहाँ, त्यो राखेको नमिलेको थियो।
हजुर
अर्को हाम्रो जुन कन्स्ट्रक्सन सिक्वेन्स थियो होइन, त्यो एकतर्फबाट बुन्दै जानुपर्ने, अर्को ठाउँमा जोड्नुपर्ने थियो र केही प्राविधिक त्रुटिहरू पनि थिए।
हजुर, त्यो तपाईँले बेरिङको कुरा त्यो जे गरिरहनु, जे कुरा त्यो गर्नुपर्ने थियो नगरिएको भन्ने, यो चाहिँ कसले गर्दा?
त्यस कारण
कन्सल्ट्यान्टको कमजोरी हो, यो कन्सल्ट्यान्टको गल्ती हो?
यसलाई यसरी लिउँ, अब ठ्याक्कै औँला नै दर्शाउनु भन्दा यो नयाँ प्रविधिको पुल हामीले रिसर्च एन्ड डेभलपमेन्ट अन्तर्गत बनाएका हौँ होइन।
हजुर, होइन, बेरिङ त्यहाँ राख्नुपर्ने थियो र राखिएन, डिजाइनमा राख्नुपर्ने थियो तर राखिएन भने त्यो कन्ट्र्याक्टरको ठेकदारको कुरा भयो।
त्यो गर्दाखेरि त्यस्तो होइन, डिजाइनमा त्यस्तो होइन, त्यस्तो स्पष्ट त्यस्तो ठ्याक्कै जवाब छैन होइन।
होइन, ठ्याक्कै जवाफ त चाहिएला नि, ठ्याक्कै जवाफ त पुल किन क्र्याक भयो, कसो कारणले क्र्याक भयो भन्ने कुराको ठ्याक्कै जवाफ त चाहिएला नि।
कहिलेकाहीँ हुँदैन, ठ्याक्कै जवाब हुँदैन। दुई तिनवटा कुराको संयुक्त प्रभाव भनौँ न, त्यस्तो भएको हो।
हजुर, होइन, पुल के कारणले भत्क्यो ठ्याक्कै जवाफ त चाहियो, कसले दिने हो? बरु तपाईँले दिने हो कि होइन? बरु मैले दिने होइन भन्नुभयो भने मान्न सकिएला, तर ठ्याक्कै जवाफ त चाहियो।
ठ्याक्कै जवाफ भनेको डिजाइनमा त्रुटि पनि थियो,
हजुर
निर्माणको क्रममा पनि त्रुटि भए, त्यस कारण हो।
हजुर, भनेको डिजाइन कन्सल्ट्यान्टको साइडबाट पनि त्रुटि भयो र कन्ट्र्याक्टर ठेकदारको साइडबाट पनि त्रुटि भयो।
हजुर हजुर,
अनि त्यो त्रुटि गर्नेहरूलाई चाहिँ के भइरहेछ त अहिले, तपाईँलाई थाहा छ?
त्यही त्रुटि भएकै कारणले त्यो जुन पुनर्निर्माणको काम जति होइन, स्विसको सिए प्राविधिक सहयोगले नै बेहोरेको छ।
पहिला स्विस सरकारको चाहिँ टेक्निकल सपोर्ट मात्रै थियो, अहिले चाहिँ फाइनेन्स पनि स्विस सरकारको।
हजुर हजुर हजुर।
भनेपछि यो चाहिँ एउटा एक्सपेरिमेन्ट थियो, प्रयोग थियो यो पुल चाहिँ, यो डिजाइन चाहिँ।
यो भन्ने शब्द न रिसर्च एन्ड डेभलपमेन्ट थियो।
भनेपछि पोखराको लामगादीलाई नयाँ पुलको प्रयोगशाला बनाइयो भनेर बुझ्नु पर्यो हामीले।
होइन, त्यो 23औँ पुल होला सायद।
23औं पुल थियो त्यो डिजाइनको।
23औँ। हामीले विभिन्न फरक प्रकारका पुलहरू बनाउँदै आएका छौँ सन् 2011देखि।
हजुर,
सायद लामगाडी 23औँ 22औँ यस्तै थियो।
जस्तो हामीले बुझेको सरकारी प्रक्रिया भनेको के हो भने कुनै पनि निर्माणको काम हुनुभन्दा अगाडि त्यसको डिजाइन गरिन्छ, सरकारले त्यो कन्सल्ट्यान्ट हायर गर्छ। अब यहाँ कन्सल्ट्यान्ट टेक्निकल सपोर्ट छ भनेपछि सरकारले त्यसमा पैसा लगाएको कुरा भएन।
हजुर,
पहिला कन्सल्ट्यान्ट हायर गरिसके पछाडि उसले दिएको डिजाइनलाई सरकारले परीक्षण गरेर एप्रुभ गर्छ।
भएन भएन। यसलाई कन्सल्ट्यान्ट नभनौँ, सरकारले कन्सल्ट्यान्ट हायर गरेकै छैन।
त्यही त, कन्सल्ट्यान्ट हायर गरेको छैन किनभने यसमा टेक्निकल सपोर्ट थियो। तर नर्मली प्रक्रिया, सरकारी प्रक्रिया भनेको के हो भने सार्वजनिक खरिद ऐन अनुसार सरकारले कन्सल्ट्यान्ट हायर गर्छ, कन्सल्ट्यान्टले डिजाइन दिन्छ, त्यसलाई परीक्षण गरिसके पछाडि सरकारले एप्रुभ गर्छ।
हजुर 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 हजुर।
अब सार्वजनिक खरिद ऐनमा के भनिन्छ भने यदि त्यो पुल अथवा कुनै पनि संरचनाको कुनै पनि डिजाइन गलत थियो भने त्यो गलत डिजाइन गर्नेलाई र त्यो गलत डिजाइनलाई एप्रुभ गर्ने दुवैजनालाई प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ भनेर सार्वजनिक खरिद ऐनले भन्छ।
भन्छ भन्छ। अब यसमा अलि सार्वजनिक खरिद ऐन आकर्षित भएन भनेर बुझौँ न।
ए, यसमा सार्वजनिक खरिद ऐन आकर्षित हुँदैन।
भएन, हुँदैन।
किन हुँदैन?
मैले भनिहालेँ नि, यो R&D भनेर बनाइएको, डिजाइन गरिएको भएर र यसमा स्विसको प्राविधिक सहयोग प्रत्यक्ष संलग्न भएकोले।
ए, भनेपछि यसमा त्यो कानुनले छुँदैन यसलाई। ल एनिवे, यो कुरा म अरू थप सम्बन्धित निकायसँग बुझाउँला, कानुनका जानकारहरूसँग बुझाउँला। अब पुल चाहिँ कहिले बन्छ?
पुल चाहिँ अहिले अब अगस्त अन्त्य भयो। मलाई यो भनौँ न, म व्यक्तिगत हिसाबले पनि यसमा एकदमै कन्सर्न छु।
हजुर
यो त्यसपछि हामीले डिजाइन रिभेरिफिकेसनको लागि फेरि अब स्विजरल्यान्ड नै पठायौँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि 3-4 महिना हामी ढिला भयौँ हामीले टार्गेट गरेको भन्दा, किनभने अब फेरि रिस्क लिने कुरा त भएन होइन, पैसा फेरि दिन्छ कसले केही गर्दैन भन्दैमा फेरि यो घटना दोहोरिन भनेर हामीले स्विजरल्यान्डमा डिजाइन भेरिफिकेसनको लागि पठायौँ।
हजुर हजुर हजुर
हाम्रो स्विस एक्सपर्टहरू, स्विस नै उतैबाट इन्जिनियरहरू आएर त्यहाँ लामगाडी गएर पुल पनि हेरेको थियो सबै।
हजुर।
त्यसको सामानहरूको पनि हामीले स्याम्पलहरू पठायौँ। सबै कुरा कन्फर्म गर्दाखेरि हामीले विगत अस्ति चैत वैशाखतिर सकाउने भन्ने थियो हाम्रो, चैत वैशाख जेठतिर होइन, भन्दा जेठ।
हजुर। हजुर। हजुर।
अब हाम्रो अहिलेको अब हाम्रो लक्ष्य चाहिँ अहिलेको एक दसैँभन्दा अगाडि सामान सबै त्यहाँ पुर्याएर फेरि इरेक्सन भनौँ न, फेरि यो जडानको प्रक्रिया सुरु गर्ने भन्ने छ।
हजुर। हजुर। भनेको कति पुल कहिले बन्छ ठ्याक्कै तपाईँसँग यो कहिले कति समय लाग्छ?
अब यसो गरौँ न, अब तपाईँलाई फेरि तपाईँले एकदम कडा प्रश्न सोधिहाल्नुहुन्छ मलाई ठ्याक्कै चाहियो भनेर होइन।
हजुर।
अब यो अलिक विशेष प्रकारको भयो, मैले अब नर्मलै पुल भए पनि मैले ठ्याक्कै यो यति दिनपछि भन्ने सक्ने अवस्थामा हुँदैन, साधारण पुलै भए पनि होइन।
ल मोटामोटी भनिदिनुहोस् न, मोटामोटी सालाखाला भनिदिनुहोस् न।
ल साला खाला अब हाम्रो यो प्रोजेक्टको अवधि है, यो भनौँ न यो स्विसकै प्रोजेक्टको अवधिको अहिलेको सम्झौताको म्याद डिसेम्बरसम्म छ।
हजुर।
डिसेम्बर भन्नाले के भयो, पुस माघ भयो होइन।
होइन, यसको म्याद त भदौमा सकिन्छ भनेर मलाई विभागको सूचना अधिकारीले भन्नुभयो।
होइन पक्न, त्यो पक्न, त्यो त त्यो टाइम एक्सटेन्सन हुन्छ, उहाँ ठेकदारको कारणले ढिला भएको होइन।
ए हजुर।
हाम्रो मैले अब अलिकति उल्टो गन्ती सुरु गर्नुभएको हो।
हजुर।
डिसेम्बरभित्र प्रोजेक्ट क्लोज हुन्छ होइन, भनेपछि
डिसेम्बरभित्र त्यहाँ गाडी चल्छ।
होइन पक्नु, त्यो गाडी त होइन, डिसेम्बरभन्दा धेरै अगाडि नै त्यहाँ गाडी चलाएर के के जाँच परीक्षण गरेर सबै गर्नुपर्ने काम सघाउनु पर्ने छ। र मैले अहिले तपाईँलाई भन्दाखेरि लगभग दसैँभन्दा अगाडि सामान त्यहाँ आइपुग्छ होइन।
हजुर। हजुर।
अब दसैँ तिहारलाई अलिकति बिर्सौँ होइन, त्यो काम होइन, तर हल्का काम हुन्छ।
हजुर। हजुर।
र त्यसपछि आएको दसैँ तिहार हुन्छ अगस्त सेप्टेम्बर लास्ट नोभेम्बरभित्र हामी सघाउँछौँ।
अनि पुल चाहिँ भाँचिन्छ कि भाँचिँदैन अब?
अब त्यो भएको भने म के भन्ने, अब माथिँदैन।
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।